गरियो, पुलमा बसेर हर्कपालको बारेमा व्याख्या गरियो। पुल बनाउनेहरूमध्ये दुईजना पिलरहरू जुन छ नि, डम्बर लिम्बू इन्जिनियर साहब र प्रसाद राई, दुईजनासँग भित्री कुरा के गर्दै सक्सेस भयो भन्ने कुराहरू बारेमा डिटेलमा आफूलाई बाटोमा लागेका प्रश्नहरू सम्झिँदै गएको थिएँ, सबै प्रश्नको उत्तर त्यहाँनिर प्राप्त गरेँ। मैले भन्ने गरेँ पुन्टे र बयर जस्तो गर्ने कथा छ। एकैचोटि पुन्टेले के गर्यो भने बयर सबै एकैचोटि निकाल्न खोजेको निक्लेन अरे के, अनि एउटा एउटा गरेर निकाल्न भन्ने अरे क्या। त्यसै गरी हामीले के सुदन गुरुङजीलाई पनि के छ भने एकैचोटि झ्याप्प पार्ने होइन, 1 2 3 यसो गरेर बिस्तारै बिस्तारै गरेर गर्नुहोस्, 6 महिनाभित्रमा कम्तीमा 1000 भ्रष्टाचारीहरूलाई तह लगाउनुहोस्, त्यसपछि जनताले तपाईँलाई हाई हाई गर्न थालिहाल्छ नि। ए सबभन्दा पहिले त मलाई गाली गरे मान्छेले, यो सर्वसक्सेस पार्टीले बनाएको रहेनछ त भनेर मैले भने, भन्ने पहिलो व्यक्ति म भन्ने आएर मलाई कति गाली गरेर सुन्नुभएको छ तपाईँले है, मान्छे कति गाली गरे। तर अस्ति हर्क साम्पाङले यो सर्वसक्सेस पार्टीले बनाएको होइन भनिदिनु भएपछि सबैको मुखमा फेरि बुझो लाग्यो होइन। उहाँले के भन्नु, मैले के थाहा पाएँ भनेदेखि सुन्नु, सर्वोच्चले एकपल्ट गर्दै थियो, त्यो जहाँबाट सुरु भएको त्यहीँबाट माथिल्लो तहसम्मबाट छानबिन गर भनेपछि माधव कुमार नेपाल बाबुराम भट्टराईलाई बयान त लियो, तर ज्वाइँ जस्तो गरेर लिएको थियो। अब ज्वाइँ जस्तो गरेर नलिएर अपराधी जस्तो गरेर लियो भने पुग्यो नि, अथवा दोषी जस्तो गरेर लियो भने पुग्यो नि, होइन? होइन, त्यो उहाँहरूसँग बचेको पैसाले त्यो झुलुङ्गे पुल महाकालीमा बन्छ। मेरो तर्क के, तर्क मेरो सुन्नुहोस् न, धारचुला र दार्चुला जोड्ने जुन छ नि झुलुङ्गे पुल, 6 बजे पछाडि त्यो फाटक लाग्छ, दुईपटक म पहिले गइसकेको पत्रकारिता पढाउनु त्यहाँ हेर्नुहोस् है। अनि त्यो अरू त अरू पुलहरू त्यहाँ थिएन, पुल बनाउन दिँदैन, तुइन पनि काट्छ, मान्छे पनि मऱ्यो, सुन्नुभएकै हो न्युजहरू, म त आँखाले गएर हेरेर आएको होइन। तर यसपालि जाँदा मलाई गौरव के लाग्यो भने नि, त्यो धारचुला दार्चुला जोड्ने पुल छ नि झोलुङ्गे, त्योभन्दा 8 किलोमिटर दक्षिणतिर पक्की पुल बनाइसकेको छ। अब ओलीको घरमै गएर 50,000 भोटले हराएर आइसकेपछि बालेन्द्र, अब ओलीको चर्चा गरेर हुन्छ, तपाईँले समय खेर फाल्ने हुन्छ ओलीको चर्चा गर्नु भनेको चाहिँ। ओली अब चर्चा गर्न लायकै रहेनन् क्या, किनभने जसको घरमा गएर 50,000 भोटभन्दा बढी भोटले हराएर आइसके बालेन्द्र, त्यो प्रधानमन्त्री छन्, अब ओलीको चर्चा गरेर हुन्छ। त्यसैले आजदेखि ओलीको चर्चा अब म गर्न चाहन्न। हिसाब हेरेर आजसम्म चाहिँ जुन दिन म भेटेको थिएँ नि, आजसम्म 1 करोड 22 लाख खर्च भयो भन्नुभयो। अनि जम्मा टोटल कति उठेको छ भनेपछि अब त्यस पछाडि 75 लाख जति अझै थप छ भन्नुभयो क्या बाँकी उठेको पैसा। भनेपछि यो त साम्पाङलाई अपचलन गर्यो भन्ने कसैले आरोप लगाउँछ भनेदेखि त्यो चाहिँ महापापीहरू मात्रै हो तिनीहरू चाहिँ।
पाप हो।
सरकारले 100 दिनमा गर्ने काममा उहाँले छोटो समय भएकोले त्यहाँनिर छोटो रूपमा अरूले भन्दा राम्रो काम गरेको भने त आशय दिइसक्नुभयो। अब 100 वर्षमा बिगारेको काम 100 दिनमा कसरी हुन्छ भन्नुभयो, आशय भनेको यो पोजिटिभ छ, हुने बिरुवाको चिल्लो पात जस्तो छ, यिनीहरूले गर्छन्। डाटाहरू बरु हामी पनि थपिदिन्छ चाहियो भने, तपाईँलाई अलिक काम किन डाटा बेसमा आधारित काम गऱ्यो भने वैज्ञानिक काम हुन्छ होइन। खलेको हाँगो हो, ऊ झुक्छन्। एक दिन तपाईँले हेर्नु होला, छिट्टै कफी खान्छन् कि चिसो खान्छन् कि अब मौसम अनुसारको, अथवा खाजै खान्छन् कि अथवा लन्च पार्टीमै जालान् कि डिनर पार्टीमै जालान् कि के गर्लान् थाहा छैन, तर दुईजना अथवा कुनै डिस्कसनमै होलान् कि पानी मात्रै खाएर भए पनि दुईजना एक ठाउँमा भएको तपाईँ देख्नुभयो भने तपाईँले के भन्छ, द्याट यो सबै राजनीति हो भन्नुपर्ने हुन्छ। बालेन्द्र शाह र हर्क साम्पाङको डिक्सनरीमा दलाल भन्ने कुरा उनीहरू डिक्सनरीमा लेख्दै लेख्दैन,
भ्रष्ट भन्ने लेख्दैन, माफिया भन्ने लेख्दैन।
भ्रष्ट भन्ने पनि लेख्दैन हो दुइटैको। त्यही भएर त नयाँ मान्छेको उत्पत्ति भएछ। कम्तीमा नेपाल आमालाई कसैले नेपाल आमाको पुकार सुनिदियो होला, त्यही भएर यो भएको छ। त्यसै यसो सुत्दा कुन बेला आउँछ पुलिस भनेर सुत्दा पनि सुत्दैन होला, पक्रिन आउँछ कि भनेर, किन त्यो दिन तपाईँले देखिहाल्नु, भोलिपल्टै सुदन गुरुङले तर्साइदिइसकेका छन्। त्यस पनि अलिकति आक्रामक ढङ्गले उसले शुद्धिकरण गर्न खोजिरहेछन्। भ्रष्टाचारीहरूलाई त धुलोको चटाए, धुलो चटाउने गरी सब सातो गर्छ, कतिखेर कुन गा आएर मलाई लाने हो, सुदन आफै चढेर आउँछन् कि गाडीमा पक्रिनु भने पनि डराइरहेछन् मान्छेहरू होइन। भने त्यस्तो प्रमाणहरू हाम्रो टिमहरू हुन्छ, रिसर्च गर्ने टिमहरूले उपलब्ध गराउन सक्छ, जसले गर्दा तपाईँले हेर्नु, मैले निर्मला पन्तको केसमा म निर्मला पन्तको घरमै गएर उनको आमालाई भेटेँ होइन, त्यहाँ हेरेँ।
हो।
गड्डा चौकीको पनि अब अरू ठाउँमा त त्यो होटलको चाहिँ सिसिटिभी फुटेज हटाएको भनिन्थ्यो, तर गड्डा चौकी पनि हटाएको रहेछ तिनीहरूमा, त्यहीँ गएर थाहा पाएँ मैले। हेर्नुहोस्, महेश बस्नेतकै हिसाब राखेको छ अरूले, अनिखेर अनि अब त्यो हिसाब त थाहा छैन उसलाई, सबैले सबैको हिसाब राखिहाल्छन् नि, राजनीति गर्नेले सबैले सबैको हिसाब राखेको हुन्छ। काटेर खानु भनेर, अब च्याङ्ग्राको मासु खानु भनेर दिएपछि च्याङ्ग्रा नखाएर के अनि के को खानु त्यहाँनिर, कुखुरा खानु?
च्याङ्ग्रै खानु पऱ्यो नि त, अथवा त्यहाँ गएर के मिठाई खानु?
होइन, खानु त पर्यो, खानु।
टाँसिदिएको छ सिंहदरबारमा तपाईँको कुरा गर्छ। त्यो जसले पैसा दियो मेरो नाम त्यहाँ लेखेर टाँसिदियो भने के को अडिट गर्नुपर्छ? जसले पैसा दियो त्यसले मेरो नाम चाहिँ त्यो मूर्तिकै छेउमा हुनुपर्छ भनिसकेपछि ठाउँमा एउटै किसिमको स्ट्याटस एउटा उसमा 100वटा 200वटा आउँछ क्या, त्यही मान्छेले फेरि 200 पटक हाल्छ।
अख्तियारले खोजी। ए अँ
अनि त्यो तल्लो एउटा मात्रै गरे भयो नि। 100 दिनमा अरू सरकारले गरेका 100 दिनमा हनिमुन मनाएर बस्थे, यो सरकारले 100 दिनमा हनिमुन नमनाइकन दिन रात खटेर काम गर्यो, हुने बिरुवाको चिल्लोपात भनेर देखायो। म नबस्ने, मै हुँ ठुलो भन्ने, अनि मलाई केही स्वार्थी भावना लिएर जाने मान्छेले उहाँलाई चिन्नुहुन्छ क्या। मैले के भने उहाँलाई थाहा छ, उहाँलाई सल्लाह सुझाव चाहिएको छैन, उहाँलाई साथ मात्रै चाहिएको छ। जो साथ दिन तयार हुनुहुन्छ उहाँको कुरा बुझेर, सत्य कुरा बुझेर, उहाँ राष्ट्रवादी हो, भ्रष्टाचार विरोधी हो, देश पृथ्वी रहेसम्म देश रहनुपर्छ भन्ने व्यक्ति हो। उहाँ भुइँमा आफै खटेर लिडरसिप भने लिडरले के गर्छ? उहाँ नेता होइन, उहाँ लिडर हो। किनभने नेताले के गर्छ, म्यानेजरले अराउँछ यहाँ यसो गर यसो गर, उहाँ चाहिँ के गर्छ, आफै गरेर यसरी गर्नुपर्छ है साथीहरू भन्नुहुन्छ, त उहाँ लिडर हो।
अनि सबै हामीसँग कुराकानी गर्नको लागि हर्कवाद पुस्तकका लेखक चर्चित डाक्टर प्राध्यापक विजय मिश्रजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
दार्चुला पुगेर आउनुभयो,
दार्चुला भन्दा पनि दार्चुला त 3 पटक पुगिसकेँ, दुम्लिङ पुगेर आयो भन्नु झुलुङ्गे पुल भएको ठाउँमा चाहिँ।
पुल उद्घाटन गरेर आउनुभयो।
उद्घाटनमा त गएको होइन म, किन उद्घाटनभन्दा अगाडि नै गएको हो। पुल बनिसकेको थियो, पुलको ओहोरदोहोर गरियो, पुलमा बसेर हर्कपालको बारेमा व्याख्या गरियो। पुल बनाउनेहरूमध्ये दुईजना पिलरहरू जुन छ नि, डम्बर लिम्बू इन्जिनियर साहब र प्रसाद राई, दुईजनासँग भित्री कुरा के गर्दै सक्सेस भयो भन्ने कुराहरू बारेमा डिटेलमा आफूलाई बाटोमा लागेका प्रश्नहरू सम्झिँदै गएको थिएँ, सबै प्रश्नको उत्तर त्यहाँनिर प्राप्त गरेँ। र त्यस पछाडि त्यहाँको गाउँको मान्छेहरूको अब त्यहाँको सोसल रूपमा के भन्छन् त यी कुराहरू बुझेर आउने क्रममा मैले चाहिँ के फाइन्डिङ गरेँ भनेदेखि त्यो नियमित रूपमा काम गर्नलाई ज्याद्रो भएर खट्ने प्रसाद राईको जुन शैली छ नि त्यसले पनि सक्सेस गरायो। तर सोसियल स्टडी गर्ने होइन, त्यहाँको भौगोलिक परिस्थिति बुझेको, राजनीतिक गन्जागोल बुझेर कसरी गाउँपालिकाबाट स्वीकृति लिनुपर्छ भन्ने कुरा चाहिँ बुझेका 10, 15, 20 वर्ष अगाडि त्यहाँ काम गरेका डम्बर लिम्बू जो इन्जिनियर हुन्थ्यो पहिले त्यहाँ काम गर्नुभएको रहेछ पहिले होइन, अनि त्यो घुम्नुभएको रहेछ, सबैलाई बुझ्नु उहाँको त्यो भूमिका इम्पोर्टेन्ट भएर गाउँपालिकाबाट स्वीकृति पाउनेदेखि लिएर त्यो ठाउँमा 3-4 ठाउँमा मैले त्यो सेल्टर हेर्नुभएको रहेछ क्या। त्यो हेर्ने क्रममा एउटा त त्यही नदी भयो जुन ठाउँमा बच्चीलाई एकजना बालिका स्कुल जाँदाखेरि तुइनमा चढ्दै गरेको हिँड्दै गरेको जुन देखेको थिए नि हर्क साम्पाङजीले, त्यो ठाउँ त त्यही भयो। तर त्यही ठाउँमा पनि त्यही खोलामा पनि कहाँनिर पाएक पर्छ त झोलुङ्गे पुल बनाउनलाई, काठे पुल बनाउनु त होइन सानो होइन, त्यो झोलुङ्गे पुल बनाउनु त ठाउँ चाहियो। अनि त्यो भएपछि त्यहाँ पनि 4 ठाउँमा चेक गरेर सबभन्दा उपयुक्त त्यहाँ भनेर त्यो ठाउँमा बनाउनु भएको रहेछ। त्यो कसरी कसरी चेक भयो, किन त्यो अरू ठाउँ उपयुक्त भएन, सबै मलाई सुनाउनु भयो क्या। अनि त्यसो सबै सुनाउँदा जाँदा उहाँसँग त कुरा हुँदै जाँदा थाहा छ दार्चुलाको त सबै थाहा रहेछ, कर्णाली खारलापै थाहा रहेछ, नेपालको त हिमाली पहाडी भेगको त उहाँलाई कण्ठै रहेछ। अनि मैले के भने थाहा छ उहाँ, हैट उहाँ त वास्तवमा नेपालमा जुन पहिले पहिले अरूहरू त्यो विष्टजीलाई हामी भन्थ्यौँ नि धेरै के अरे घुमेको, धेरै सामाजिक, उहाँ त सामाजिक कुरा पनि उत्तिकै ज्ञान छ, भौगोलिक ज्ञान पनि उत्तिकै छ, यो त्यो हुन्छ नि भूगर्भको ज्ञान पनि उहाँको उत्तिकै ज्ञान रहेछ। भनेपछि यस्तो व्यक्तिलाई राज्यले चिन्नु पर्थ्यो, चिनेका रहेनछन्। तर हर्क साम्पाङजीले चिनेर उहाँले लानुभयो भनेको त नि, तर त्यो कोका नदीको पानीको त्यो सर्वे गर्ने उहाँ नै हुँदो रहेछ क्या फेरि। हेर्नुहोस् है त, त्यहाँ कोका नदीदेखि सुरु गर्नुभएको, अनि त्यहाँदेखि भनेपछि मैले के सोचेँ भने अब म उहाँसँग त्यहाँ त 1-2 घन्टा कुरा गऱ्यो, सधैँ काममा डिस्टर्ब गर्नु त भएन, तर उहाँ फुर्सद भएको बेला धरान गएर म उहाँसँग दिनभरि 2-3 दिन लगाएर राम्रोसँग कुरा गरेर उहाँ वास्तवमा नेपालको लागि एउटा हिरा हो, हिराको पनि कोहिनुर हिरा भन्छ नि मान्छेहरूले होइन, त्यस्तो व्यक्तित्व हो भनेर उहाँलाई मलाई लाग्छ सायद जनजाति भएकै कारणले अथवा मूल निवासी भएकै कारणले कतै ओझेलमा पारिरहेका त थिएनन् कसैले, अनि अरूहरूलाई चाहिँ अगाडि बढाउने, उहाँलाई चाहिँ ब्याक गर्ने भनेपछि अब उहाँलाई एउटा सर्वपक्षीय मान्छे हुन्छ नि, एउटा सार्वजनिक व्यक्तित्वको रूपमा, विज्ञको रूपमा हामीले अगाडि बढाएर उहाँको सिपको सदुपयोग गर्न सक्यो भने देशलाई उहाँले कायापलट गर्नलाई एउटा भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्न लाग्यो। भने त्यो एङ्गलबाट कसैले व्याख्या गरेको थिएन। हेर्नुहोस् त्यहाँनिर गयो झुलुङ्गे पुलको बारेमा धेरैले कुरा गरे, कसैले क्युआर भने, कसैले के भने, कसैले पानी छैन नदीमा भने, नदीको पानी पनि हेरेँ,
तर धोक्याउनु त भएन नि त तपाईँहरूको टिमले, जस्तो महाकालीमा झोलुङ्गे पुल हाल्ने भनेर माथि गएर खोल्चोमा हाल्नुभयो भने यो त सत्य हो नि।
त्यो तपाईँले कागज हेर्नुभएको छैन, त्यसो भए मसँग कागज छ, तपाईँलाई चाहियो भने दिन्छु। उहाँहरूले सबभन्दा पहिले त मलाई गाली गरे मान्छेले, यो सर्वसंस्कृति पार्टीले बनाएको रहेनछ त भनेर मैले भने, भन्ने पहिलो व्यक्ति हो म भन्ने आएर मलाई कति गाली गरेर सुन्नुभएको छ तपाईँले है, मान्छे कति गाली गरे। तर अस्ति हर्क साम्पाङले यो सर्वसंस्कृति पार्टीले बनाएको होइन भनिदिनु भएपछि सबैको मुखमा फेरि बुझो लाग्यो होइन। उहाँले के भन्नु, मैले के थाहा पाएँ भनेदेखि सुन्नुहोस्, हर्क साम्पाङको सोचलाई कार्यान्वयन गर्न धरानमा एउटा समिति बनाएर रहेछ, त्यो सर्वसंस्कृति पार्टी भनेर लेखेको छैन त्यहाँनिर। त्यो समितिले यहाँको दुम्ली के अरे त्यो ब्यास गाउँपालिकासँग निवेदन हालेको रहेछ क्या चिठी, त्यसमा लेखेको थियो, त्यो चिठी पनि छ होइन है। त्यो चिठीमा हामीलाई महाकाली नदीमा र त्यो दुम्लिङको त्यो वार्ड नम्बर 2 को त्यो बच्ची तर्दै गरेको त्यो दुई ठाउँमा पुल बनाउनको लागि अनुमति पाऊँ भनेर स्वीकृति गरेर निवेदन हालेको छ। भनेपछि तपाईँले महाकाली छोड्यो भन्नु मिल्छ? मिलेन नि। अनि त्यस पछाडि गाउँपालिकाले दिएको चिठीमा पनि फेरि तपाईँहरूलाई त्यो महाकाली र उसमा त्यो दुम्लिङमा दुइटैमा गर्न स्वीकृति दिएको छ भने दिएको छ। र डम्बर सुन्नुहोस् न, तपाईँलाई बताउँदैछु त, डम्बर लिम्बूजीले महाकाली पहिले दुम्लिङको गर्नुभन्दा अगाडि महाकालीमा गएर पनि सर्वे गर्नुभएको छ।
महाकालीमा बन्छ त्यसो भने अब स्वीकृति दिउँ भनेपछि
महाकाली मात्रै होइन, त्यहाँको पुलिस प्रशासनले के भन्यो दूर दार्चुलाकोले, त्यो जुन ठाउँमा भोट हालेन नि त्यहाँ गएर पनि तपाईँ सर्वे गर्नुहोस्, त्यहाँ बनाइदिनुहोस् प्लिज भनेछन्। अनि उहाँ त्यहाँ पनि जानुभएछ बिचरा, त्यहाँ गएर यसो उहाँले भन्यो यस्तो खोला यस्तो छ, यसो यसो गरेर रहेछ। अनि त्यहाँ झुलुङ्गे पुल मागेको रहेछन्, त्यहाँ गयौँ। तर त्यहाँ गइसकेपछि त्यहाँको मान्छेले के भने, ए हाम्रो सांसदजी, त्यो एमालेबाट जितेको सांसद जो हुन्छ नि, हाम्रो सांसदजी आउनु भएको थियो, हाम्रो तपाईँहरू आउँदै हुनुहुन्छ यहाँ पुल बनाइदिने भनेर भन्यो, ए सांसदले भनेर आउनुभएको भन्ने कुरा गरेछन् हेर्नु त्यहाँनिर। अनि उहाँ झसङ्ग हुनुभएको छ, किनभने राजनीतिक प्रभाव जिरो पर्ने गरी बनाउनु पर्ने छ। हेर्नुहोस् त्यो अहिले जुन दुम्लिङमा बनाएको राजनीतिक प्रभाव जिरो पर्ने गरी भनेर गोपाल सरले पनि भन्नुभयो, त्यहाँ तपाईँले हेर्नुहुन्छ। उहाँ पनि यसमा चाहिँ राजनीतिक प्रभाव नपर्ने गरी सामाजिक रूपमै बनाएको देखाउनु पर्ने छ। यहाँ त सांसदले अगाडि आएर भनेर राजनीतिकरण गरिसकेछन् भनेर त्यहाँबाट उहाँ ब्याक हुनुभयो है। त्यति नै कारण सांसदले अगाडि भनिदिएको कारणले। त्यसबाट के भनेदेखि अब तर अहिले पनि तपाईँलाई के भन्नु भनेदेखि अहिले पनि नेपाल परराष्ट्र मन्त्रालय मार्फत मात्रै सम्भव छ नि त्यो त, त्यो महाकाली बनाउनलाई। अब त्यतिखेर उहाँहरूले गाउँपालिका मार्फत माथिल्लो तहसम्म सिफारिस गराउँदै गराउँदै लानुभयो, तर त्यो अहिले प्रक्रियामा पुगेर किन एकैचोटि तुरुन्तै त गाउँपालिकाको वडा अध्यक्षले निर्णय गर्ने भए पो तुरुन्तै हुन्छ, यहाँ त दुईवटा परराष्ट्र मन्त्रीले निर्णय गर्नुपर्ने छ, त्यसैले ढिलो हुन्छ। तर देर सबेर हुन्छ, महाकालीमा बन्छ भन्ने मलाई किन विश्वास छ भने नि, म दार्चुला 3 पटक गएँ हेर्नुहोस् है,
महाकालीमा पुल बनाउनुहुन्छ तपाईँहरू अब?
मैले बनाउने कुरै होइन, त्यो उहाँहरूसँग बचेको पैसाले त्यो झुलुङ्गे पुल महाकालीमा बन्छ। मेरो तर्क के तर्क मेरो सुन्नुहोस् न, धारचुला र दार्चुला जोड्ने जुन छ नि झुलुङ्गे पुल, 6 बजे पछाडि त्यो फाटक लाग्छ, दुईपटक म पहिले गइसकेको पत्रकारिता पढाउनु त्यहाँ हेर्नुहोस् है। अनि त्यो अरू त अरू पुलहरू त्यहाँ थिएन, पुल बनाउन दिँदैन, तुइन पनि काट्छ, मान्छे पनि मऱ्यो, सुन्नुभएकै हो न्युजहरू, म त आँखाले गएर हेरेर आएको होइन। तर यसपालि जाँदा मलाई गौरव के लाग्यो भने नि, त्यो धारचुला दार्चुला जोड्ने पुल छ नि झोलुङ्गे, त्योभन्दा 8 किलोमिटर दक्षिणतिर पक्की पुल बनाइसकेको छ, महाकाली जोड्ने पक्की पुलै छ 8 किलोमिटर दक्षिण, दुइटै मिलेर।
कसले? नेपाल सरकारले?
अब त्यो पक्की पुलको उद्घाटन मात्रै आइसक्यो, मान्छे हिँड्न सकिन्छ अहिले त होइन, तर उद्घाटन गर्न भनेर घेरेर राखेको छन् है। मैले त्यो हेरेँ, मसँग भिडियो छ त लिएर आएको, मैले आहा अब त चेन्ज भएछ पोलिसी भारतको भनेर लाग्यो। त्यस पछाडि जब म दुम्लिङ जान थालेँ नि त, तब थाहा छ धारचुलाबाट 70 किलोमिटर कालापानी, 40 किलोमिटर गएपछि एउटा झोलुङ्गे पुल थियो, त्यो झोलुङ्गे पुल तल गएँ। मैले भने अरे यहाँ झोलुङ्गे पुल जान पायो, यता झोलुङ्गे पुल बनाउनु थालेछ भने कान्तिपुरको रिपोर्टर साथीलाई मैले लिएर गएँ त्यहाँको धारचुलाको। उहाँले के भन्नु, विजय सर त्यो धारचुलादेखि यो जुन तपाईँ पुल चढ्नुभयो नि अहिले झोलुङ्गे, यस्तो यो 40 किलोमिटर जम्मा 4वटा झोलुङ्गे पुल छ भन्नुभयो। बाटोमा देखिन्थ्यो पनि होइन, 4वटा झोलुङ्गे भने 4वटा झोलुङ्गे पुल बनाउने भारत सरकारले, स्वीकृति दिने सरकारले एउटा अझै तुइन काटेर त्यहाँनिर झोलुङ्गे पुल बनाउन स्वीकृति नदिएला भन्न सकिन्छ र? मोदी सरकारलाई मलाई अनुरोध के छ भने नि, मोदीजीले के भन्नुहुन्छ, पिपुल टु पिपुल रिलेसन हमारा अच्छा है भन्नुहुन्छ कि उहाँले। नेपाल र भारत बिचमा पिपुल टु पिपुल रिलेसन अच्छा है भन्नुहुन्छ भनेदेखि त्यो पनि पिपुल टु पिपुल रिलेसनको लागि भए पनि त्यो चौथो होइन अब पाँचौँ झोलुङ्गे पुल तपाईँले बनाउन दिनुहोस्, त्यसलाई तपाईँले पैसै दिनु पर्दैन, खालि यसो त्यहाँको जिल्ला स्तरीय प्रशासनलाई स्वीकृति मात्रै गराइदिनु भने पुग्छ। यसले गर्दाखेरि साँच्चै तपाईँ पिपुल टु पिपुल रिलेसन भनेर मान्नुभयो, गर्नुभयो तर तपाईँ गफ मात्रै दिएको हो त भन्नुपर्ने स्थिति नहोस्। त्यसैले मैले पहिले मलाई त्यो मन मरेको थियो हुँदैन कि भन्ने, तर चारवटा पुल देखिसकेपछि पाँचौँ पुल किन हुँदैन झोलुङ्गे भन्ने मलाई लागेको छ। तपाईँ पनि यति भनिसक्यो तपाईँलाई पनि अलिकति फिल भयो होला, अलिकति आश जागेर आयो होला, हो त्यसो भए दिन सक्छ भन्ने कुरा सबैलाई यो आश जाग्छ, तपाईँलाई पनि जाग्यो होला।
हजुर पक्कै पनि। अब जस्तो क्युआर कुराहरू पनि आउँछ होइन? अब पार्टी त्यहीँ पनि तपाईँको चाहिँ नि झोलुङ्गे पुलमा कति पैसा उठ्यो सार्वजनिक भएन, पार्टीले नै क्युआर पार्टी भनेर नाम लगाइसक्यो त यहाँनिर श्रम संस्कृतिलाई।
एउटा कुरा चाहिँ के भने सुन्नुहोस् न, पारदर्शिता बिचरा त्यो जसले त्यसको हिसाब राख्नु भएको छ नि, उहाँसँग त मैले गएर भेटेँ, कति पैसा खर्च गरेर सोधेँ, उहाँले हिसाब हेरेर आजसम्म चाहिँ जुन दिन म भेटेको थिएँ नि आजसम्म 1 करोड 22 लाख खर्च भयो भन्नुभयो।
पारदर्शिता खोइ त।
अनि जम्मा टोटल कति उठेको छ भन्दाखेरि अब त्यस पछाडि 75 लाख जति अझै थप छ भन्नुभयो क्या बाँकी उठेको पैसा। भनेपछि यो त अर्को पुल पनि बनाउन पैसा पुग्छ भन्ने कुरा, किन पुग्छ भनेदेखि नि 1 करोड 22 लाख नै अर्कोमा लाख।
यो त तपाईँले भनेर भएन नि त, सम्बन्धित उनीहरूले त भन्नु पर्यो, निकाल्नु पर्यो।
हजुर होइन, त्यो त सोध्नेलाई भने सोध्नेलाई उहाँले जवाफ दिएकै छ। अब त्यो दिन उहाँले गाउँपालिकालाई हिसाब बुझाउनु पर्ने बुझाइहाल्छन्, तपाईँलाई हिसाब बुझाउने होइन नि, उहाँले त गाउँपालिकालाई बुझाउनु पर्छ नि त। किनकि सुन्नुहोस् तपाईँलाई बताइदिन्छु,
होइन, गाउँपालिकालाई बुझाएर पनि सञ्चार माध्यमबाट सहयोगीदाताहरूलाई यति पैसा आयो यति बच्यो भन्नु परेन, खोइ पारदर्शिता भनेको पार्टीमा।
ओ त्यो त्यही त तपाईँलाई त्यो के चाहिँ उद्घाटन भइसकेपछि हिसाब गरिसकेपछि अहिले भर्खर त मान्छे फर्केर घर सर पुगे, अब सबैसँग तिमीले कति खर्च गर्यौ त्यो हिसाब सब मागेर उहाँहरूले अडिटरलाई राम्रो गरेर गरिहाल्छ। तपाईँले सिकाउनै पर्दैन एउटा सांसदलाई, एउटा पार्टीलाई आरोप लाग्ने कुरालाई उनीहरूले के अरे
होइन, धरानको त्यत्रो तपाईँको माथि चाहिँ नि त्यो चिन्डे डाँडा सुम्निया पारुहाङको त अनि त्यहाँ करोडौँ चाहिँ नि त्यो तपाईँको फरक आइसक्यो उनीहरूले देखाएको हिसाब र चाहिँ उहाँ मालपोतबाट।
होइन। अब त सुन्नु, मालपोतको भनेपछि सुन्नुहोस्, तपाईँले मैले सर्वसंस्कृति पार्क गएर हेरेको छु, त्यहाँ कुन मूर्ति कसले बनाएको कति पैसा दिएको मूर्ति पछि लेखेको छ, त्यो नाउँ होइन नाउँै छ, तपाईँले हेर्नु छैन र गएर।
यहाँ पनि कतै चाहिँ नि
अनि तपाईँले कहाँ हिसाब त्यो मूर्तिमै लेखिदिएको छ, अनि तपाईँलाई हिसाब बाहिर दिएर हुन्छ दाताहरूको?
होइन, हिजो अस्ति पत्रकार सम्मेलन गरेको हिसाब र मालपोतले दिएको उमा धेरै फरक आइसक्यो त्यहाँ।
अब त्यो अनि त्यो मालपोतको हिसाब सबै नेपालको डाटा तपाईँले अहिले नेपालको जनसङ्ख्या कति भने त्यो तथ्याङ्क विभागबाट देखाउँछ नि, दिने पछि त्यति नै हुन्छ त, हुँदैन नि त।
अनि
अब तपाईँले के गर्नु, तपाईँ कसलाई विश्वास गर्ने पहिले भन्नुहोस्?
अब तपाईँहरू त
मालपोतलाई विश्वास गर्ने कि तपाईँले मालपोतले के को दिन्छ? चन्दा दिएको कुरा मालपोतले दिन सक्छ? कसैले कसैले हालेको क्युआर हालिदिएको पैसा मालपोतसँग के रेकर्ड हुन्छ? अनि मालपोतको हिसाबलाई मान्नुपर्छ भन्ने छ र?
होइन, त्यहाँ मालपोतमा त हुन्छ नि कतिको जग्गा किन्यो कतिको बेच्यो त हुन्न त्यो।
हो त्यही त जग्गा, त्यही त तपाईँले जग्गा किनेको कुरा जग्गाको रेकर्ड हुन्छ, तर जग्गा किन्न आउँदाखेरिको यातायात खर्च लाग्यो भने त्यो मालपोतसँग हुन्छ?
हो, यहाँ त खर्च कुरा छैन, जग्गामा त नि तपाईँको।
हुन्छ? मैले तपाईँले भन्नु हो, त्यही त जग्गाको कुरा, जग्गामा तपाईँले दिएको कुरा तपाईँले यता हेर्नुहोस् है, तपाईँलाई के हुन्छ भनेदेखि जग्गाको चेक काटेर पैसा दियो होला, तपाईँ चेक गरेर हेर्नुहोस्, ब्याङ्कमा गएर बेच्ने मान्छेलाई सोध्नुहोस् कतिमा बेच्नु भएको भने त हाम्रो के छ मिनिमम, किनकि सामाजिक काम भएकोले मिनिमम जति जग्गाको के अरे धनी पूर्जाको त्यो हुन्छ नि सरकारी रेट, त्यसअनुसार मालपोतमा पास गरिदिन्छन् मान्छेहरूले। कि सरकारी काम हो, के अरे यो सामाजिक काम हो, त्यसैले मिनिमम रेट मात्रै लिएर जुन जुन रेट छ सरकारी रेट त्यसमा पास गरेको मात्रै देखिन्छ रेकर्डमा त। अनि त्यही हिसाब हेरेर तपाईँले भनेर कराएर त भएन नि त, जसले बेचेको हो उसले कतिको चेक लिएको छ त्यहाँबाट हिसाब हेर्नु पऱ्यो नि त। बुझ्नुभयो नि तपाईँ व्यवहार, तपाईँलाई न्यु खोज्ने काम, न्यु खोज्नलाई यो ठिक हो, तलबै गाली गर्नेहरूलाई तलब आउँछ भने गर्नु ठिक हो होइन?
होइन, न्यु खोजे, मैले न्यु खोजे होइन, मैले न्यु खोजे होइन, दर्शक श्रोताहरूले जनताहरूले प्रश्न उठाएको।
त्यही त, त्यो जसले भयो त्यो तलबै गाली गर्नेहरूले त भनेको, किनभने मालपोतमा जति पैसा अहिले तपाईँले नेपालभरिको मालपोतमा त्यही मान्छेलाई सोधिदिनुहोस्, तपाईँको घर परिवारले काहीँ घडेरी किन्यो भने ब्याङ्कमा राखेर नकिन्यो भने क्यास दिएर किन्नुपर्ने भयो भने उसले कम्तीमा पनि सरकारी रेटमै किन्न पायो हुन्थ्यो भन्छ, किन ट्याक्स बचाउनु खोज्छ नि त, किन नेपाल सरकारले सबैलाई कडाइ गर्नु पर्यो। अनि अब उसले त झन् त सामाजिक कामको लागि किनेको लागि किन बढी खर्च गर्ने भनेर उनीहरूले गरिदिएको होला नि। अब त्यसलाई तपाईँले के गर्नुहुन्छ भने फेरि
भनेपछि त्यहाँ एक रुपियाँ अपचलन छैन कि?
अपचलन गर्ने त उसको सिद्धान्तै छैन। हेर्नुहोस्, हर्क साम्पाङलाई अपचलन गर्यो भन्ने कसैले आरोप लगाउँछ भनेदेखि त्यो चाहिँ महापापीहरू मात्रै हो, तिनीहरू चाहिँ पापी हो क्या, तिनीहरू पाप होइन महापापी हुन् तिनीहरू त।
पाप हो। त्यहाँ बौद्धिक वर्गहरूले लगाइरहेछन्, उपसचिवहरूले सचिवहरूले लगाइरहेछन्, यहाँ देख्नुभयो नि क्युआर पार्टी भनेर आरोप।
त्यो बौद्धिको एउटा अनि सुन्न, त्यो सचिव त अनि त्यो सचिवले त मैले के मेन्टल कविता लेखिरहेको छु उसले त। तपाईँले मैले भन्नु न, मलाई नै एउटा मान्छेले लेखेँ, म दार्चुला पुगेर आएँ होइन, दुम्लिङ पुगेर आएँ, के भने 3 दिनमा आयो अनि यो सर्वसंस्कृति पार्टीले होइन भन्छ भनेर भने, 3 दिनमा कोही पुगेर आउँछ? हर्क साम्पाङले कम्तीमा 6 दिन लाग्छ भने होइन, मलाई जम्मा 6 दिन लाग्यो मलाई गएर आउनलाई। उसले एकैचोटि 3 दिन लेख्ने त ऊ मिस्टेक रहेछ भने बुझिहाल्यो नि। उसले त भौगोलिक ज्ञानै रहन्छ उसलाई त, उसलाई त कविताको शैलीमा लेख्नु पर्यो, ठ्याक्कै त्यही कविताको शैलीमा कविता लेख्न के हुन्छ, हिउँभन्दा चिसो पनि लेख्न पाइयो, आगोभन्दा तातो पनि लेख्न पाइयो होइन, कवितामा त्यही हुन्छ, जे पनि लेख्न पाइयो नि कवितामा त। अब कवितामा तपाईँले 2मा 2 जोडेर 5 पनि लेख्न पाइन्छ कवितामा है, फ्याक्टमा त लेख्न पाइँदैन नि त। त्यसले उसले कविताको शैलीमा त्यो उपाध्यायजीले लेख्नु भएको छ भने ऊ त मेन्टल पोएम लेखिरहनु भएको छ हो।
उहाँले
उहाँको पोएम नै मेन्टल पोएम, मैले हेरेँ दुई तिनवटा हेरेपछि उहाँ मेन्टल पोएम लेख्नु।
होइन, उहाँले भन्नुभएको छ जबसम्म क्युआरको पैसा सार्वजनिक हुँदैन तबसम्म कोरा लाखको लाखै गर्ने हो भन्नुभएको छ। हेर्नुहोस्।
त्यही त, त्यसो उहाँलाई भनिदिनुहोस् न त, तपाईँले 5000 पुल मैले झोलुङ्गे पुल बनाएँ भन्नुभएको छ, बनाइसकेको छैन उहाँले भन्नु त। 5000 पुल बनाउँदाखेरि उहाँ इन्जिनियर हो भने 5000 पुल बनाउँदा 10% पिसी पाउँछ नि त्यहाँ त। 10% पिसी एउटा इन्जिनियरले 2%, 10%बाट 2% पाउँछ। मैले सोधेँ इन्जिनियरहरूलाई, त्यो 2%ले 5000को एउटा पुलको हर्क साम्पाङलाई पो 1 करोड 22 लाख लाग्यो, उनलाई 50 लाखमै बनायो होला ल भनेर मैले 50 लाखको दरले जोडेको कति खरब भयो, अनि 10%मा 2% जोडेको 50 करोड ट्याक्क भयो। मेरो हिसाबले उनले 50 हजारै बनाएको भए 50 करोड पिसी चाहिँ सिग्नेचर गरेर लिएको हो कि खुसुक्कै खाममा गोजीमा हालेको, एकपल्ट सोधिदिनुहोस् न उहाँलाई।
होइन, यो तपाईँको के आरोप हो यो?
आरोप होइन नि, नेपालको सिस्टमै त्यसो छ। मैले सोधेँ यो पिसी दिने चलन कहिलेदेखि भयो भन्दाखेरि टीकाराम यात्रीले त्यो उसमा एउटा टिभीमा भनेका रहेछन् के पिसी पैसा नलिए उसले भन्नु पऱ्यो मैले लिने भनेर।
होइन, उनले ले भन्ने के प्रमाण छ त त्यसो भने? पिसी होइन, उनले भनेको छैन एक रुपियाँ मैले खाएको छुइनँ, एक रुपियाँ।
अनि म त्यो इन्जिनियरलाई सोध्छु नि, हँ होइन त्यो सुन्नु न, म उसले गफ दिए, सुन्नु न, उसले गफ दियो भनेदेखि मलाई उनले बनाएको 5000 पुलको नाउँ दिउन्, म त्यो बनाउने ठेकेदारहरूसँग गएर उनको प्रमाणित गरेर तपाईँलाई ल्याइदिन्छु।
हर्क साम्पाङले जसरी स्यालपासीले चुङ भएका छन्, पाथी चरा पशुपति भएका छन्, उनले त्यसरी भएछ।
पहिले नाउँ दिनु पऱ्यो कुन कुन पुल बनाएको भनेर। कुनै पुल त कागज मात्रै बनाएको पनि हुनसक्छ, फेरि कुनै कुनै पुल त कागज मात्रै बनाएको पनि हुनसक्छ है फेरि त्यो। सो 5000 पुलको नाउँ माग्नुहोस् उहाँसँग, मैले 5000 पुल बनाउने 5000 पुलको नाउँ माग्नु पऱ्यो। त्यसो गर्दा हो उहाँले पनि के भन्छ कहिले काहीँ गफ दिनुहुन्छ भन्नेको लाग्यो क्या मलाई।
हजुर,
अनि त्यही भएर मैले मेन्टल पोएम भनेको, गफ दिएर कहीँ हुन्छ धरातलमा? तपाईँ आफै भन्नुहोस् त, पिसी 10% दिन्छ नि ठेकेदारले,
होइन, गफ त अध्यक्षले हर्क साम्पाङले दिएका छन् भन्छन् यहाँ धेरैले।
के को?
गफै मात्र काम छैन, गफै मात्र दोस्रो ओली भइसक्यो भन्ने कुरा छ।
अब तपाईँले आज संसदमा बोलेको गफ दिएको थिएँ, सुन्नु त आज भर्खर रिसेन्ट उनले दिएको कुन चाहिँ गफ हो भन्नु त,
होइन, अब त्यसमा लाइनमा आएको हुन् हर्क साम्पाङ संसदमा आज।
कसरी लाइन छैन?
होइन, उनले भन्नुभयो हेर्नु सरकारले 100 दिनमा केही गर्न सक्दैन, सरकारमा जति गर्नुपर्ने गरेको छ भनेर सरकारको उनले समर्थन गरे।
उनले सुन एउटा कुरा के छ, त्यही त प्रशंसा गरे कति राम्रो भन्नु त। त्यही त सरकारले 100 दिनमा गर्ने काममा उहाँले छोटो समय भएकोले त्यहाँनिर छोटो रूपमा अरूले भन्दा राम्रो काम गरेको भने त आशय दिइसक्नुभयो। अब 100 वर्षमा बिगारेको काम 100 दिनमा कसरी हुन्छ भन्ने आशय भनेको यो पोजिटिभ छ, हुने बिरुवाको चिल्लो पात जस्तो छ, यिनीहरूले गर्छन्। डाटाहरू बरु हामी पनि थपिदिन्छ चाहियो भने, तपाईँलाई अलिक काम किन डाटाबेसमा आधारित काम गऱ्यो भने वैज्ञानिक काम हुन्छ होइन। त्यो भने नि त कविताको शैलीमा नगर्नुहोस् त्यो उपाध्याय जस्तो होइन, डाटाबेसमा कुरा गर्नुपर्छ भन्ने कुरा आयो। त्यसैले यहाँ
भनेपछि तपाईँको मेन्टरसिपमा उहाँ अब लाइनमा आउनुभयो, ल्याउनु भयो तपाईँले।
होइन, मेरो मेन्टरसिप होइन, उहाँ आफै सक्षम हुनुहुन्छ। किनभने एउटा व्यक्तिले नगरपालिकामा बसेर तपाईँलाई थाहा छ उहाँको हर्कवादको जुन उत्पत्ति भयो नि, अनि तपाईँको दिमागमा कसरी यो प्रश्न आयो मैले सोधेको छु उहाँलाई। उहाँले बाइक लिएर, बाइकमा गाग्री लिएर पानी लिन जङ्गल जानु पर्थ्यो, आमाले भनेपछि लिएर पानी लिएर आउने, अनि सधैँ किन यो दुःख गरिरहनु पर्छ भनेर उहाँको मनमा प्रश्न उठ्यो। यसको समाधान के गर्ने भनेर प्रश्न उठ्यो। यसको लागि अभियान चाल्नुपर्छ भनेर अभियान चाल्नुभयो, एक्लै पनि बत्तीवाला हिँड्नुभयो होइन, पत्रकार खोज्दै हिँड्नुभएको थियो नि त। लास्टमा के गर्नु थाहा छ, अब अभियान मात्रै चालेर हुँदो रहेछ, आफै त्यो सिग्नेचर गरेर बजेट बनाउने ठाउँमा पुग्नुपर्ने रहेछ भन्ने लागेर उहाँ मेयरमा उठ्नुभयो। 400-500 भोट मात्रै पहिले पाएको हो। दोस्रोपल्ट फेरि उठ्नुभयो, जित्नुभयो, जनताले जिताइदियो विश्वास गरेर। त्यस पछाडि बजेट हेर्न जानुभयो, शपथ ग्रहण गरेर यसो बजेट पल्टाएको अर्काले बनाइदिएको बजेट त थियो, खानेपानीको बजेट रहन्छ हेर्नुहोस्। ला अब म खानेपानी गर्छु भनेपछि अब के गर्ने उपाय भनेपछि यसो सोच्नुपर्छ, जाउँ पहिले फिल्ड हेर्न। ऊ साथी आयो, ऊ साथी आयो, ऊ समर्थक आयो, ऊ समर्थक आयो, मेरो साथ आफै हामी पनि जाउँ भनेपछि श्रमदान गर्नेहरूको भिड लाग्यो। अनि के गर्यो, श्रमदानबाट पनि सम्भव छ भन्ने उहाँको दिमागमा क्लिक गर्यो। अब श्रमदान गर्नको लागि उहाँले के भन्नु, एक दिन आउनुभएको थियो यहाँ मेयर हुँदाखेरि, उहाँले हर्कवाद लेख्नुभन्दा अगाडि, भन्नुभन्दा अगाडि मसँग यहाँ एउटा मिडिया, तपाईँ जस्तै मिडियाकर्मी भेट गराउनु भयो, दुईजना बसेर मैले तपाईँले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सिकाउनु भयो, खुन बगाएर होइन, पसिना बगाएर हो।
हार्दिक होटलमा होला भेट त।
अनि त्यहाँ उहाँलाई मैले भने तपाईँले अब यसमा आधारित रहेर एउटा वाद बनाउनुहोस् र त्यसको नाउँ हर्कवाद राख्नुहोस्, किन मार्क्सवाद, लेनिनवाद, माओवाद रट्दा रट्दा खत्तम भयो, खालि किताबमा मात्रै छ त्यो, व्यवहारमा यहाँ नेपालमा छैन। तपाईँले व्यवहारमा प्रयोग गर्नको लागि गर्नुहोस् भनेपछि उहाँले त्यस पछाडि गएर कस्तो गर्नुहुन्थ्यो अरे भनेदेखि साथीहरूले सुनाएको, उहाँका साथीहरूले त्यो जङ्गलको छेउमा गएर, श्रमसेवी पार्कको छेउ एकान्तमा गएर 1 घन्टा 2 घन्टा 3 घन्टा कहिलेकाहीँ 4 घन्टा पनि टोलाएर सोचेर बसिरहन्थ्यो सिद्धान्त बनाउनलाई। अनि उहाँले के गर्नु भने प्रकृति, संस्कृति, प्रविधि मिलेर जीवन चल्छ, यसको लागि समर समाधान। यो चाहिँ पहिले ढुङ्गामा ल्याएर राख्नुभयो थियो पहिले त्यहाँ, मलाई त्यो पनि थाहा थिएन। प्रसाद राईले अस्ति मलाई दुम्लिङमा भन्नुभयो, विजय सर यसरी बस्नुहुन्थ्यो, हामी यसरी बस्थ्यौँ, अनि उहाँले पहिले सुरुमा त्यो हामीले ढुङ्गामा राखेका थियौँ, पछि मात्रै त्यो अर्को एउटा ग्लोब राखेर बनाएको, ढुङ्गामा राखेको चाहिँ हेर्नुभयो भनेर म पनि झसङ्ग भएँ। हेर्नुहोस् है त, मैले त अब चिटिक्क परेको त्यही ग्लोब राखेर प्रकृति, संस्कृति, प्रविधि लेखेको मात्रै हेरेँ।
तर ढुङ्गामा पनि रहेछ त्यहाँ त, हेर्नुहोस् भनेपछि इतिहास त त्यहाँ रहेछ नि त। भने यसरी सुरु भयो हर्कवाद। अब हर्कवादभित्रको मैले के गरेँ भनेदेखि अब हर्कजीले भनेको प्रकृति संस्कृति प्रविधि मिलेरै जीवन चल्छ त, के यो सिद्धान्त बन्छ त भनेर मैले हर्कवाद लेखेको। त्यहाँ हर्कवाद बन्नको लागि जस्तै त्यस किताबभित्र के छ भनेदेखि नि विश्वका वादहरूको विश्लेषण गरिएको छ। विश्वको वादको मेरिट डिमेरिट केलाएर वादको परिभाषा दिएको छ, वादको तत्त्वहरू के के हुन् दिएको छ, कति के के चाहिन्छ विशेषताहरू, अनि वाद कति चरणमा बन्छन् भन्ने कुरा दिएपछि वादका 6वटा स्टेपहरूको बारेमा त्यहाँ डिटेलमा व्याख्या गरेर अब यो हर्क साम्पाङको वाद बन्छ कि बन्दैन, बन्छ भन्ने कति स्टेपमा पुगेछ भन्ने त्यहाँ व्याख्या गरेको छ।
त्यो त लेख्नुभयो तपाईँहरूले जबरजस्ती।
अहिले सुन्नु न, अब वाद पूर्ण भएको छैन भनेर त्यहाँ लेखेको छ।
स्थापित हुन्छ त, स्थापित हुन्छ, गर्न सक्नुहुन्छ यो।
हर्क साम्पाङजीले चाहना गर्नुभयो भने हुन्छ, किनभने उहाँले चाहना गर्नुभएको छ, किन मैले पुस्तक लेखेको छु, उहाँले किताबलाई प्रचार प्रसार गर्नलाई ठुलो भूमिका खेल्नुभएको छ, उहाँहरूको पार्टीले ठुलो भूमिका खेल्यो। किनभने तपाईँले यो सम्भव छ, असम्भव भन्ने कुरा हर्क साम्पाङको डिक्सनरी र बालेन्द्र शाहको डिक्सनरीमा छैन। दुवैको केमिस्ट्री मिल्यो भने हर्कवादलाई सरकारले अनुमोदन गरेर चलायो भने पूर्णता हुन्छ नि त। अब हर्कजीले सरकार बनाउने भनेको 5 वर्षको फेरि चुनावमा आएर यस्तै बहुमत ल्याएर आउँदाखेरि त्यो अवस्था हो। तर हर्क साम्पाङजी र बालेन्द्र शाहजी सँगै बसेर कफी खान थाल्ने, डाटाहरू आफूसँग भएको डाटा आफूसँग भएको सिद्धान्तहरू दिएर ल यो चाहिँ गर्ने भनेर हर्कलाई कन्भिन्स गर्न सकियो भने बालेन्द्र शाहलाई सुदनजी त त्यति कन्भिन्स छन्। हेर्नु दोस्ती मिलेको छ अहिले सुदन र हर्क साम्पाङजीको, देखिहाल्नु भएको छ।
बालेनसँग
बालेन्द्रको पनि मिलेको देखिन्छ, किनभनेदेखि मैले भनेको थिएँ कि एक दिन बालेन्द्रजी र हर्क साम्पाङजीको बसेर कफी खाएर फिसिक्क हाँसिदिन्छन्, फोटो हालिदिन्छन्, तिमीहरूको सबैको मुखमा बुझो लाग्छ। के को विरोध गरेको छ? दुईवटा कुराको मात्रै विरोध गरेको छ उनले।
के कुरा?
एउटा राष्ट्रियताको सवालमा नेपालले भारतको पनि जग्गा मिचेको छ भनेर नभनिदिनुहोस् न, त्यो चाहिँ सच्याउनुहोस् न भन्ने त पाइयो, सबैले भन्न छन् होइन, त्यसमा उहाँको विरोधी हो, अरू कुरामा उहाँले विरोध गर्नु छैन नि। दोस्रो, त्यो जुन प्रतिनिधि सभा सञ्चालन नियमावली छ नि, विनियम छ नि, त्यो विनियम अनुसार पनि चल्दिनु न। विनियमलाई कार्यान्वयन गर्नको लागि एक एक महिनामा एकपल्ट आएर तपाईँले बोल्नुपर्छ भनेर लेखेको रहेछ क्या त्यहाँ, त्यो एक महिनामा त आइदिनुहोस् भन्ने दुईवटा कुरा विरोध भनेपछि उनले नियमभन्दा बाहिर कहीँ गएर विरोध गरेका छन् त। त्यस पछाडि त हेर्नुहोस् त अहिले के भने हिजो अस्ति स्ट्याटस लेखेको थिएँ, यो हामी सेना भर्ना सेना तालिम दिनुपर्छ भन्दै यिनीहरूले गरे सुरु गरेछन्, हाम्रो भिजनलाई ल्याए है भनेर भन्नुभएको छ त। हेर्नुहोस् त, खानेपानी सप्तकोशीबाट खानेपानी लान्छु भनेर उहाँले भिजन बनाउनु भएको थियो। म लग्ग चाट्छु साँचो
त्यो त अनि उहाँले नै इटहरीमा गएर पानी खुवाउँछौँ हाम्रो पार्टीलाई भोट दिनुहोस् भनेर बालेन शाहले भनेको थिएन अगाडि?
त्यही त बालेन शाहले भन्नुभन्दा अगाडि खाली गाग्रो लिएर आएर कसले बोलेको यहाँ? तपाईँले पनि न्युज हाल्नुभएको थियो होला त।
त्यो त केपी ओलीलाई देखाएको हो, कहाँ बालेनलाई देखाएको र?
हो, केपी ओलीलाई देखाउँदा पनि केपी ओलीलाई देखाए, त्यस पछाडि सुन्नुहोस्,
अनि केपी ओलीले लोपाएर देखाइदिए पठाइदिए फिर्ता भेट्ने मान्छेलाई।
त्यही त उसले लोपाएर फिर्काइदिए। तर हामी मेयर मेयर भएर लौरो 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 जितेको भनेपछि हामीले कम्तीमा हर्क साम्पाङको कुरा पनि सुनिदिनुपर्छ भनेर इटहरीमा गएर उसले कति व्यङ्ग्य गरे। हेर्नुहोस्, हेर्दाखेरि के थियो, नत्रमा जिते नै थियो होला उसले। अर्को त्यो के अरे के भन्छ के अरे भुसनाहरू पनि जितेको ठाउँमा धरान पनि जित्न सक्थ्यो नि त रासोपाले। तर त्यहाँ के गर्यो भनेदेखि बालेनजीले पनि ल त्यो खानेपानी कुरा जुन उसले उठाएका थिए, बालेनजीले जब म सप्तकोशीको पानी ल्याउने काममा म गरिदिन्छु भन्ने बित्तिकै उनले त भाषण गर्दा मेरो मनमा ट्याक्क हर्क साम्पाङ आयो। किन आयो त भन्दा मेरो मात्र होइन, 3 करोड नागरिकको मनमा। किन यो हर्क साम्पाङले उठाएको थियो, हर्क साम्पाङ पनि एउटा सम्बोधन गरिदियो है मान्छेले भन्ने कुरा त भयो नि त। हर्क साम्पाङको मुद्दालाई पनि यसले सम्बोधन गरिदियो भने त्यो प्रचार उसले त्यो बोल्दाखेरि त हर्क साम्पाङ त प्रचार हो, त्यो सबैको मनमा त हर्क साम्पाङ आयो। त्यही राजसभाको उम्मेदवारको मनमा पनि झसङ्ग भयो होला, ए यो त हर्क साम्पाङको मुद्दा हो, ए उठाइदियो, अब हर्क साम्पाङले भोट जित्ने हो त्यसरी लाग्यो उसलाई।
अनि त्यस
साइकोलोजिकल रूपमा उसले यसरी व्याख्या गरिदिए। त्यो आम सभामा बालेनले बोलेको त्यही वाक्यले, खानेपानीको वाक्यले सबैले खानेपानीको त मसिया भनेको त्यहाँको चाहिँ जिरोदेखि माथि उठाउने भनेको हर्क साम्पाङ हो, त्यसैले हर्क साम्पाङलाई भोट दिनुपर्छ भन्नेतिर गयो मान्छे। किन हर्क साम्पाङको मागलाई यसले पनि सम्बोधन गर्यो भने हर्क साम्पाङ चाहिँ हिरै हो भन्ने हो त्यहाँको लागि भन्ने भयो। भने त्यो पनि कहिलेकाहीँ किन ब्याक फायर गर्छ क्या, कहिलेकाहीँ के हुन्छ
अहिले त किरा भन्छन् जनताहरू, धरान जनता रिसाउन थाले।
होइन, जनता होइन क्या, कुनै पार्टीको कार्यकर्ता होला नि तिनीहरू, होइन होइन तपाईँले होइन मैले
कार्यकर्ता होइन, धरान जनता नै हामी धेरै कुरा गरेका छौँ। उनी धेरै बोले, चाहिने भन्दा धेरै बोले, धेरै लेखे। यो कुरामा तपाईँले किन उहाँलाई चाहिँ उ गर्नु भएन?
होइन त्यो त अब होइन यसो हो, उहाँलाई मैले एकपल्ट भनेको छु, कस्तो भनेको छु भनेदेखि सुरु सुरुमा चुनावभन्दा अगाडि हो, चुनावमा उहाँले बोल्दाखेरि कहिलेकाहीँ विरोध कति कति विरोध गर्ने भन्ने हुन्छ क्या, सधैँ अरूको विरोध। किन हर्क साम्पाङ बालेन्द्रले नबोली चुनाव जिते, नबोली संसदमा टारिरहेछन् भने
बालेनले माया गरे त्यत्रो पछाडिबाट चाहिँ नि अँगालो हालेर बोलाउँदा पनि यिनले चाहिँ नि खेदै खन्नुपर्ने, बालेनको खुट्टै तान्नुपर्ने, विरोधै गर्नुपर्ने।
तपाईँले त्यही हो। यो कुरा मैले भने संसदमा पहिलो मैले हर्क साम्पाङजीलाई भने पहिलो संसदमा तपाईँले 5 7 10 मिनट बोल्न देलान्, त्यो पनि 7 मिनट मात्रै दिएछन्, मैले 10 मिनट बोल्न देलान्, 10 मिनटमा सबै बोल्न भ्याउनु सक्नुहुन्न, त्यसैले केही तपाईँको आफ्नो श्वेतपत्र बनाएर लिएर जानुहोस्, त्यो श्वेतपत्र त्यहाँ प्रस्तुत गर्नु, जति भन्न भ्याउनुहोस् भ्याउनुहोस्, अरू सभामुखलाई जिम्मा लगाइदिनुहोस् भनेर हामीले सल्लाह मैले एकपल्ट उहाँसँग कुरा पनि गरेको थिएँ। त्यस पछाडि ठ्याक्कै उहाँले त्यो बनाउनु भएको रहेछ। हेर्नुहोस् उहाँको श्वेतपत्र जस्तो जुन छ, धेरैले त्यो प्रसङ्ग अरूले सबैले गफ दिए, यताउता गरे, ढाडो टारे, उहाँले चाहिँ पहिलो दिन नै जनताको पक्षमा कुरा गरेर दिनुभयो। त्यसले गर्दाखेरि के भने बालेन शाहले पनि भन्यो, हो उहाँलाई पनि त्यस्तै मान्छे एक्टिभ। 100 दिन हेर्नुहोस् त, अहिले 100 दिनमा अरू भयो कि हनीमुन मनाएर बस्थे, अरू प्रधानमन्त्री भएको भए हनीमुन पिरियड भनेर बस्थे, तर हर्क साम्पाङले पहिलो मन्त्री परिषद बैठकबाट 100वटा माग राखे, 100वटा पुरा गर्छु भने यो यति यति दिन त्यसमध्ये कम्तीमा 80% त पुरा भयो। त्यति भइसकेपछि त त्यो त हुने बिरुवाको चिल्लो पात होइन र। भनेपछि के देख्यो नि, हर्क साम्पाङ पनि फास्टमा काम गर्ने व्यक्ति, म पनि फास्टमा काम गर्ने व्यक्ति हो। कहिलेकाहीँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने, किन काङ्ग्रेसले लत्तो छोडिहालेको थियो सुरुमा, अरू पार्टीले लत्तो छोड्ने, के प्रतिपक्षको भूमिका थेग्नुपर्छ नि त। मैले के भनेको थिएँ, त्यहाँ अरूले के बोल्यो भने मतलब हुँदैन, आज हर्क साम्पाङले के बोल्छन् भने मतलब हुन्छ भनेर मैले बारम्बार भन्थेँ, तपाईँहरूकै मिडियामा त कति भनेको छु होइन, ठ्याक्कै त्यही भयो नि पहिलो दिनदेखि नै। तर अहिले पनि थाहा छ के हुन्छ, सभामुख आउँछ नि यसरी, सभामुखको आउँदै हुनुहुन्छ भनेर एउटाले आएर भन्छ नि, अनि टक्क सभामुख आउँछ, कुर्सी यसो यसो मिलाउँछन्, टक्क बस्छन् यसो गरेर, हर्क साम्पाङ कता छ त्यहाँ हेर्छन्, अब हर्क साम्पाङ उठ्ने हो कि भन्यो भने त्यो हाउजी त छ नि त, त्यो बनाउन कसले सक्यो? अरूले सके? यता फर्केर पर्चनलाई कहिले हेर्छन्?
होइन, उनले चाहिने जनताको माग चाहिँ उठाउनुभन्दा धेरै देउसी खेल्ने, त्यहाँ हो हल्ला गर्ने, संसदको मार मर्दन गर्ने।
सुन्नु न, तपाईँले पनि देउसी खेल्नु भएको छ, देउसीको कुन चाहिँ गीत गाएको छन् त्यहाँ भन्नु त?
त्यहाँ गएको छ नि त त्यत्रो गीत सुन्नु भएन त्यहाँनिर, त्यहाँ त्यत्रो गीत गाएको छ नि त उनले, मुर्दाबाद राजीनामा दे राजीनामा, त्योभन्दा ऊ धेरै चाहिँ भिजनै छैन उनीसँग, दिमागै छैन।
कुन चाहिँ गीत लु भन्नु, जस्तो एउटा पनि देखाउनु त, कुनै गीत गाएको प्रत्येक हो। अनि त्यो सुन्नुहोस् न, राजीनामा भनेको देउसीको गीत हो होइन, राजीनामा भनेको राजनीतिक माग हो
अनि देउसी गीत हो नि त्यो बराबर। त्यो राजीनामा पनि एकचोटि दुईचोटि मागे पो त नि, 100चोटि त्यही 1000चोटि त्यही भनेपछि देउसी भएन त्यो।
होइन। तपाईँ किन जहिलेसम्म आउँदैन तपाईँसँग ल्याउनुपर्छ भनेर उसले गरेको हो। नियमित रूपमा हाम्रो विरोध रहिरहन्छ भनेका छन्। एउटै गल्तीले फेरि है, सबै गल्तीले होइन, बोल्न नआइदिएको र त्यो नेपालको सिमाना मिचेको, त्यो दुइटा कुरा
बोल्न आएको बेला भाग्ने, उठेर हिँड्ने, धरानतिर लाग्ने, कुम्लो खोजेर बोक्ने।
तपाईँलाई होइन, त्यो पनि तपाईँले हेर्नु, बिदा लिएर धरानमा कार्यक्रममा गएका छन्, बिदा लिएर धरान तपाईँले भाग्ने भन्नु, त्यसलाई भागेको भनेको त टिफिनमा भागेको भागेको हुन्छ। एक दिन बिदा लिएर गएको, तपाईँ पनि स्कुल क्याम्पस पढ्नुभएको होला, बिदा लिने अधिकार त्यहाँ हुन्छ हुँदैन त, बिदा त लिएका छन्। अनि बिदा लिएर गएको मान्छेलाई तपाईँले अनि भागेको भनेर त मिल्दै मिल्दैन, किनभने उनीलाई संसदभन्दा जनताको कुरा सुन्नु। किन यहाँ नेपालमा के छ थाहा छ तपाईँले हेर्नुभयो भने पुरानो पार्टीहरू किन माइनस भयो धेरै भन्दाखेरि जनतासँगको प्रत्यक्ष सम्बन्ध टाढियो, कार्यकर्ताहरूले जनतालाई बाहिर राख्ने आफू मात्रै हालिमाली गर्न थाले, कमिसनको खोरमा गए। जनतासँगको एट्याचमेन्टलाई कायम राख्नलाई अहिले गृहमन्त्रीले गरिरहेछन् बरु। हेर्नुहोस्, सुदन गुरुङले गृहमन्त्री कति राम्रो काम गर्दैछ नि त। त्यस्तै जनतासँग एट्याचमेन्ट राख्ने काम चाहिँ स्वभाव चाहिँ बरु हर्क साम्पाङ गरिसक्यो, त्यो रहेछ, सम्बन्ध राख्छन्। त्यही पनि हेर्नु भने गाउँघरमा यताउता सबै किसिमको मान्छेलाई, धनी गरिब सबै होइन, सबै किसिमको मान्छेलाई उहाँले समान व्यवहार राखेर जुन जानुहुन्छ त्यो कुरा बरु हर्क साम्पाङको जस्तो त्यो समाजसँगको सम्बन्ध राख्ने काममा बरु बालेन्द्रजी अलिक टाढा टाढा हुनुहुन्छ। तर नेपाली काङ्ग्रेस, एमाले, माओवादी त यति नै आफूलाई I'm the state भन्ने खालको गएर जनतासँग सम्बन्ध टाढिएकोले जनताले पनि के भने अर्को नेता चयन गरिदिए, खाइराख गो गो भनेर देखाइदिए। हेर्नुहोस् पुरानो नेताहरूलाई हो नि, भएको त्यही हो नि त।
अब हर्क साम्पाङले के दिन अगाडि म चाहिँ नि अब सरकारको आलोचना गर्दिनँ भनेर भन्नुभएको थियो अन्तर्वार्तामा, होइन?
हजुर
विरोध गर्दिनँ भन्नुभएको थियो,
होइन, यसो हो, सरकारको आलोचना गरिदिनु भन्नुभएको छैन, विषयगत आधारमा रहेर आलोचना गर्ने हो। राम्रो कामलाई राम्रो काम भन्ने,
विरोध गर्दिनँ म, अब विरोध गर्दिनँ, अब म लाइनमा आएँ है भनेर उहाँले चाहिँ के यो शुभ सङ्केत हो यो?
त्यो होइन। विरोध गरिदिने लाइनमा आयो भने सरकारले कानुनभन्दा विपरीत गरेर काम गर्यो भने फेरि विरोध गर्नुहुन्छ। तर सरकारले 100 दिनमा अरू सरकारले गर्न नसकेको काम पनि उहाँले गरिदिएकोले यसको प्रशंसा गर्नुभएको। तर ती तपाईँले आजै हेर्नुभयो भने सुकुम्बासीको चाहिँ अझै भएको छैन भन्नै हुन्छ त। सुकुम्बासीभित्रको हुकुमबासीहरूलाई हटाएको ठिक हो, खबरको
अनि लाल पूर्जा दिएको चाहिँ बेठिक त थियो, तपाईँ के भन्नुहुन्छ प्राज्ञ व्यक्ति तपाईँ?
सुन्नुहोस् न,
लाल पूर्जा बाँड्न थालिसक्यो ऊ बेला चाहिँ त्यत्र चाहिँ नि 30 वर्षमा चाहिँ नि ती चाहिँ नि भ्रष्टाचारीहरूले तिनलाई भोट ब्याङ्क बनाएको थियो, नदेख्ने अनि आज आएर चाहिँ सरकारले फेरि त्यो भयो नि।
ठिकै छ त, तर सुन्नुहोस् न त, होइन त्यही त तपाईँले लालपुर्जा बाँड्न थालिसकेको, तपाईँले पश्चिमतिर हेर्नुभयो, काठमाडौँको
अब सुरु आउँछ एकैचोटि सबै बाँड्छ त त्यत्रोलाई सकिन्छ, त्यो सम्भव हुन्छ?
हो भने त्यही त, त्यो तोड्दा हटाउँदा लालपुर्जा बाँड्दै अनि त्यहाँ जानु भन्दै गर्नु पर्थ्यो नि त। एकचोटि पहिले हटाइदिने अनि त्यहाँबाट फेरि भनेपछि अलिक के प्रक्रिया ठिक भएन भनेको मात्रै हो कि उहाँको। हटाउनु त हटाउनै पर्छ खोला नाला छेउमा बसेको मान्छेहरूलाई, तर होइन
होइन, त्यो हटाउनु पर्छ भन्नुभएको छैन तपाईँ अध्यक्षले। हेर्नुहोस् उहाँले के भन्नुभएको छ डाक्टर साहब, उहाँलाई संसदमै बसेर सुकुम्बासीहरूलाई जहाँ छ त्यहीँ बस्न देऊसम्म भन्नुभएको छ, खोलाको खोलाइमा बस्न देऊ भन्नुभएको छ माननज्यूले।
हो होइन, त्यो त अहिले विकल्प व्यवस्था सुन्न, विकल्प व्यवस्था गर्न
खोलाको खोलाइमा बाढी पहिरो आउँदैछ, यत्रो यत्रो मनसुनजन्य विपद आउँदैछ।
त्यो त होइन, सुन्नुहोस् विकल्प सुन्नु न सुन्नु न सुन्नु न विकल्प सुन्नुहोस् है त, विकल्प दिन नसक्ने गरी हटाउनु हुँदैन, पहिले विकल्प देऊ अनि मात्रै हटाऊ भन्ने तर्क मात्रै उहाँको। विकल्प दिएर गरे ठाउँ त उहाँले प्रशंसै गर्नुभएको छ त। त्यसैले विकल्प चाहिँ दिनुपर्छ भने अहिले पनि उहाँले किन तिनीहरूलाई विकल्प देऊ विकल्प देऊ भनिरहनु भएको छ भनेदेखि अहिले पनि त जुन ठाउँबाट हटाउनु 25,000 ल्याउ जाऊ भन्दैछ नि, त्यहाँबाट चाहिँ नहटाऊ अहिले भन्ने हुन्छ नि त। किनभने विकल्प भएपछि मात्रै तिमीहरूलाई त्यहाँ जान देऊ अब भन्ने कुरा उहाँको हो। त्यसो भए तपाईँहरूले अब तर के देखिन्छ भनेदेखि ए यस्तो भन्यो भनेको निकै कुनै पनि भनाइको सेन्स के हो, त्यसलाई त्यसको भाव के हो त्यो नबुझिकन ए यसको विरोध गऱ्यो भने राम्रो हुन्छ भन्ने सोच्यो भने चाहिँ गलत हुन्छ।
लेख्नै त्यही लेख्नुहुन्छ त। आज त्यो हेर्नुहोस्, दक्षिण भारतीय फिल्मको सुपर स्टार त्यो मऱ्यो भनेर लगाइदिनु भएको छ उहाँले। माननज्यूको त्यही हो त चाहिँ हो के हो यो?
होइन, अब यसो हो, सुन्नुहोस्, तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने नि, अब जस्तै यसमा चाहिँ तपाईँले हेर्नुभयो भने मैले त अब त्यो फिल्म लाइनको मात्रै त्यो अनुभव हुँदैन, तर कुनै पनि सरकारी निकायले नभनेसम्म स्पटमै मऱ्यो भनेर अर्कोले भन्यो होइन उपचार गर्दा गर्दै मऱ्यो भनेर। अब तपाईँ भन्नुहोस् त इन्दिरा गान्धीको मृत्यु कसरी भएको थियो? स्पटमै मरेको हो कि उपचार गर्दा गर्दै मरेको हो? के भन्नुहोस् भन्नुहोस् त? त्यहाँ स्पटमै मरेको थियो, तर अस्पतालको मेन डाक्टरले के गरिदियो भने यहाँ उपचार गर्दै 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 मरेको भनेर लेखिदियो। सत्य के हो? स्पटमै मरेको सत्य हो, तर डाक्टरले के लेखिदियो? यहाँ उपचार गर्दा गर्दै मरेको लेखिदियो। डाक्टरले भनेको के हो? तथ्य हो, तर त्यो मरेको कहाँ हो? स्पटमा मरेको। तर मेरो भन्ने त अधिकार छैन। तर यहाँ के हुन्छ, कहिले यहाँ के हुन्छ, एउटा मरेको लासलाई दिपेन्द्रलाई कति दिनसम्म राखेर महाराज बनाउने कसो होइन?
होइन त्यो त कुरै नजाउँ न, माननज्यूले त भ्रम छर्ने त समाजमा डाक्टर साहब।
सुन्नु न तपाईँलाई मान्छेले सुन्नु न, तपाईँले भनेको मरेको भनेको कुरा कहिलेकाहीँ मरेको मान्छेहरूलाई यहाँ 5-7 दिनसम्म
अनि सुनेको भरमा त्यो देखेको भरमा जे पनि ल्याएर लेखिदिइहाल्ने सामूहिक सञ्जालमा किन यति साह्रो चाहिँ सस्तो?
हो होइन। त्यो चाहिँ उहाँको सरकारको विषय थिएन होइन, किनभनेदेखि उहाँले आफ्नो सरकारभन्दा बाहिर कुरा गर्नु हुँदैन थियो।
कोहीले ट्राफिक नियमै मान्दिनँ भनेका छन्।
अब तपाईँले तर एउटा कुरा त बताइदिउँ, एकपल्ट पारसको पनि मृत्यु भयो भनेर प्रकाशले लेखेको थियो, स्टार्ट लेख्नु थाहा छ नि तपाईँलाई प्रचण्डको
होइन अरू लेख्यो भन्दा पनि उहाँले त जे पनि गर्न मिल्छ त, अरूले चाहिँ
होइन। मैले भन्न खोजेको कि कहिलेकाहीँ के हुन्छ भने आएको सूचना गलत हुनसक्छ। सूचना गलत भएपछि त्यही त मैले भने उहाँले गलत हो भने सच्याउन सच्याएपछि सक्यो क्या, त्यसमा इगो लिइराख्नु हुँदैन।
भेरिफाई गर्नु पऱ्यो नि त माननज्यू जतिको मान्छेले। होइन तर भ्रम त फैल्यो हेर्नुहोस् त्यस्तो समाजमा 24 घन्टासम्म होइन, 24 घन्टासम्म
उहाँले यो गलत भयो होइन भर कि उहाँले त्यसलाई अहिलेसम्म सच्याएको छैन, सच्याइसक्नु भयो भने
24 घन्टासम्म गाली खाँदा खाँदा वाक्क दिक्क प्याक्क भएपछि अघि लेखेर फालिदिनु होला। आजसम्म पहिलोचोटि उहाँले त्यो लेखेर फाल्नुभएको मैले देखेँ उहाँको स्ट्याटसमा।
होइन, मैले बुझेँ। तर त्यही भनेको मान्छेले के भने जब थाहा पाइसकेपछि सच्चिन नचाहने चाहिँ तपाईँले मान्छेको घर भन्नुहुन्छ, तर थाहा पाइसकेपछि गलत भएछ
तर कसैको कुरै सुन्नुहुन्न अरे, सल्लाहै सुन्नुहुन्न अरे, सुझावै सुन्नुहुन्न अरे भन्ने कुरो छ।
होइन। त्यो त तपाईँको सुन्नु भएन होला, भिन्दै कुरा हो। तर मैले के देखिरहेको छु भने सबैको
कसैको सल्लाह नसुन्ने, सुन्दै नसुन्ने, अनि चाहिँ कसैले सल्लाह सुझाव दियो भने मलाई सल्लाह सुझाव होइन बरु सहयोग दिनु, तपाईँहरू जानुहोस् भनेर भनिदिनुहुन्छ अरे उहाँले भन्ने जनगुनासो छ जनताको।
होइन होइन तपाईँले तर नेपालमा पनि त्यो अनुशासनमा नबस्ने, मै हुँ ठुलो भन्ने, अनि मलाई केही स्वार्थी भावना लिएर जाने मान्छेले उहाँलाई चिन्नुहुन्छ क्या। मैले के भने उहाँलाई थाहा छ, उहाँलाई सल्लाह सुझाव चाहिएको छैन, उहाँलाई साथ मात्रै चाहिएको छ। जो साथ दिन तयार हुनुहुन्छ उहाँको कुरा बुझेर, सत्य कुरा बुझेर, उहाँ राष्ट्रवादी हो, भ्रष्टाचार विरोधी हो, देश पृथ्वी रहेसम्म देश रहनुपर्छ भन्ने व्यक्ति हो। उहाँ भुइँमा आफै खटेर लिडरसिप भन्ने, लिडरले के गर्छ? उहाँ नेता होइन, उहाँ लिडर हो। किनभने नेताले के गर्छ, म्यानेजरले अराउँछ यहाँ यसो गर यसो गर, उहाँ चाहिँ के गर्छ, आफै गरेर यसरी गर्नुपर्छ है साथीहरू भन्नुहुन्छ, त्यो भन्ने लिडर हो।
अनि सबै पूर्ण हो त, उहाँ सबै पूर्ण हुनुहुन्छ, अरूको सल्लाह लिनु पर्दैन।
हो त्यो पूर्ण भएकोले यस्तो पूर्ण मान्छेलाई सुन्न सुझाव र सल्लाह दिने होइन।
उहाँ पूर्ण भए त आफै पुस्तक लेखे भइहाल्यो, तपाईँले किन लेखिदिनु पर्थ्यो र त्यहाँ?
होइन, त्यो त तपाईँले उहाँले भनेको आधारमा लेखेको हो नि त। अनि त्यो सिद्धान्त मेरो होइन नि त, त्यो सिद्धान्त उहाँको हो नि त। उहाँले भनेको कुरामा
होइन उहाँ आफै जान्ने, उहाँ मात्रै बुझ्ने भए त आफै उहाँले लेखेर त्यो गर्नु भइहाल्यो, तपाईँले किन सहयोग गर्नुपर्ने हो?
उहाँलाई फुर्सद भएन होला, लेख्नु भएन होला, विधानमा त लेख्नु भएको छ, घोषणापत्रमा त लेख्नु भएको छ होइन। अब त्यसो भएपछि तर त्यो उहाँले लेखेको एक प्याराग्राफ दुई प्याराग्राफ जुन सिद्धान्त छ त्यसलाई इलाबोरेट गरेर विश्वको सिद्धान्तसँग तुलना गरेर यो सिद्धान्त बन्छ कि बन्दैन भन्ने कुराहरूमा लिटरेचर रिभ्यू समेत गरेर त्यो मैले लेखेको भनेपछि उहाँले लिटरेचर रिभ्यू गरिरहनु परेन नि। उहाँले त के भने आफूलाई जे सोच आयो त्यो दियो। सिद्ध बात कसरी बन्छ त भन्दाखेरि कुनै पनि समस्या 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 सवाल हुन्छ, त्यो सवाल धेरै ठाउँको सवालहरू भएपछि के हुन्छ भने त्यसलाई कसरी समाधान गर्ने भने कसैले थिङ्क सोध्छ।
अनि त्यो सोचमा आयो यो तरिकाले गऱ्यो भने समाधान हुन्छ भन्ने भयो भने र त्यसलाई प्रयोगमा ल्याएर पनि साँच्चै भयो भने त्यो बल्ल बात बन्छ होइन। अब हर्क साम्पाङले के सोच्नु भने ए प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्ने रहेछ, यसलाई श्रम र समाधान गर्नुपर्ने रहेछ भन्ने उहाँले सोच्नुभयो। त्यसलाई कोका नदीमा, बेसार फ्याक्ट्रीमा अथवा सरस्वती पार्कमा, ज्येष्ठ नागरिक पार्कमा अथवा अहिले दुम्लिङको झुलिङ्गे पुलमा प्रयोग गरेर हेर्नुभयो, उहाँ सफल हुनुभयो। अब म थाहा छ अर्को पुस्तक लेख्दैछु, हर्कवादलाई प्रमाणित गर्ने 101 अनुभवजन्य प्रमाणहरू भनेर 101वटा, किनभने एउटा दुईवटा मात्रै भएर भएन, धरानको मान्छेले पो गरे त, सबै देशको मान्छेले श्रमदान गर्नु पऱ्यो नि भनेर एकजना प्रोफेसरले भने के। अनि त्यसो भए मैले ठिक छ, म देशभरिका 77 जिल्लाको मिलाएर कम्तीमा एउटा जिल्लाको एउटा पर्ने गरी 101वटा तपाईँको अनुभवजन्य प्रमाण भन्छ क्या। त्यो कुनै पनि सिद्धान्तलाई पुष्टि गर्नलाई त्यो अनुभव व्यवहारमा प्रयोग भएको देखाउनुपर्छ। व्यवहारमा प्रयोग भएर प्रकृति यो, संस्कृति यो, प्रविधि यो, यसरी जीवन चलेको छ, यसको लागि उनीहरूले श्रमदान गरेका छन्, श्रम गरेका छन् भनेर प्रमाणित गर्ने खालको 101 तपाईँसँग छ भने दिनुहोस् बरु, किन तपाईँ पनि देशभरि घुमिरहनुहुन्छ होइन, यहाँ गरेको काम पनि राम्रो रहेछ भने दिनुहोस् होइन, त्यो हामी हालौँला। तर त्यसले के गर्छ भनेदेखि तपाईँले कोही विरोध गर्ने हुन्छ, तपाईँले पनि आफैले विरोध गरेको त होइन, अरूले यसो भन्छन् भन्ने भन्ने हुन्छ। हो ती भन्नेहरूको मुखमा हो हर्कवाद चाहिँ बन्ने रहेछ, अनुभवजन्य प्रमाण नै 101वटा आइसक्यो भन्ने खालको कुरा गर्ने बनाइदिनको लागि पनि मिडियाले पनि साथ सहयोग गर्यो। किन अहिले हर्कवाद प्रचार प्रसारको फेजमा छ, अहिले हर्कवाद पूर्णता भइसकेको छैन, हर्कवाद प्रचार प्रसार।
होइन, धेरैले घमण्डी भन्छन् उहाँलाई, धेरैले एकोहोरो भन्छन्। कस्तो खालको मान्छे उहाँ तपाईँले चिनेको?
अब तपाईँ आफै भन्नुहोस् त, बालेन र हर्क साम्पाङमा को एकोहोरो
होइन, यहाँ त हर्क साम्पाङ भनेको छन् सबैले, आरोप लाग्छ।
कसले भन्यो? जस्तै तपाईँ आफू चाहिँ भन्नु न, अरूले भने छोड्नुहोस्, तपाईँ भन्नुहोस् त, तपाईँलाई को जस्तो लाग्छ? तपाईँले हर्क साम्पाङलाई कतिपल्ट भेटिसक्नुभयो?
मैले भयो होला, सयौँचोटि भयो होला,
हो, तपाईँले बालेनलाई कतिपल्ट भेट्नुभयो?
मैले भेटेँ दुई चारचोटि।
दुई, अनि 100चोटि र दुई चारचोटि भने के फरक भयो देख्नुभयो त? भनेपछि जनताको मान्छे त को रहेछ त?
होइन, नभेटी पनि काम गर्छ नि त बालेनले, गरेको छ नि त।
त्यही त, नभेटी पनि काम होइन, नभेटी पनि गरेका छन् भने त सांसदले आइदेऊ न संसदमा, आइदेऊ न संसदमा, नआइदिँदा त के हुन्छ?
गफ मात्र चुट्या त छैन हर्क साम्पाङले त।
तपाईँ पनि आफूलाई लाग्ला नि, हेर सांसदहरूलाई पनि उनले बेकुफी बनायो भने लाग्ला नि तपाईँलाई, लाग्यो नि त। त्यसो भएपछि के हुन्छ भने चन्द्रलोकको नेता कोही कोही हुन्छन् क्या, कि त चन्द्रलोकको नेता हुनु पऱ्यो उहाँ, पृथ्वीलोकको नेता भएपछि यहाँ त जनतासँग भेट्नु पऱ्यो नि, कि कसो? कि चन्द्रलोकको नेता हो त होइन नि त, कि डिजिटल नेता हो त होइन नि त।
भनेपछि घमण्डी होइन नि हर्क साम्पाङ।
घमण्डी कोही पनि छैनन्, किन आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ
केही छ सुधार गर्नुपर्ने? तपाईँ डाक्टर साहब भएर अब नजिक भएर तपाईँले त धेरै भयो।
होइन। हर्क साम्पाङजीले सुधार गर्नुपर्ने भनेको के हो भन्दाखेरि हर्क साम्पाङजीलाई तिनवटा मात्रै काम गर्नु छ उहाँले, तिनवटा गर्नु, एउटा तिनवटा काम गर्नु छ उहाँले, एउटा काम, अर्को पनि काम, त्यसो पनि काम, काम मात्रै गर्नुहुन्छ क्या, काम गरेर देखाउने काम गर्नु। त्यही भएर भन्छ तिन दिन थ्योरी, 3 दिन प्र्याक्टिकल भन्नुहुन्छ नि त होइन, 3 दिन थ्योरी 3 दिन प्र्याक्टिकल भन्नुहुन्छ नि उहाँले होइन।
ब्याट्री लिएर आउनु।
त्यसो उहाँले के हुन्छ भने कसैलाई जवाफ दिनुपर्छ भने कामबाट दिनुहुन्छ क्या, कामबाट जवाफ दिने शैली हुनु त राम्रो हो नि त।
उहाँले
हर्क साम्पाङले मात्रै होइन, 100 दिनभित्र कामबाटै जवाफ दिए कसले?
तर श्रमदान श्रमदान भनेर उफ्रिने, उत्पादन जिरो।
बालेन्द्रले पनि।
अहिलेसम्म उफ्रेर चाहिँ नि श्रमदानको के छ उत्पादन भन्नुहोस् त?
ए तपाईँले भन्नु अनि कोका नदी सुन्न, नौवटा नदीबाट कति पानी आयो?
त्यो टी सर्ट छाप्ने, कोकाको छोडिदिनुहोस् अहिले, किर्तिपुरमा हेर्नुहोस्, किर्तिपुरमा 4 महिना गएर श्रमदान गर्ने हामी नै हो, तर त्यहाँ चाहिँ अहिले झाडी उस्तै सबै, त्यहाँदेखि एकजना मकै फला छैन, श्रमदान भनेर उफ्रेर हुन्छ?
हो होइन, त्यहाँ त सुन्नुहोस् न,
अरूले तपाईँ भन्नु परेन, आफै मपाई भनेर हुन्छ?
होइन म यस सुन्नुहोस्, तपाईँले
डाक्टर साहबलाई हामीले डाक्टर साहब नमस्कार भन्ने होला नि त, तपाईँ आफै म डाक्टर हुँ भनेर हिँडेर हुन्छ त?
झापामा सुन्नु, झापामा कसैको 4 कट्ठा जग्गा पर्ती थियो, त्यहाँ आलु रोपेर आलु फलाएर बाँडेर खायो, कसले? श्रमदान गर्नेहरूले। हेर्नुहोस् है, 4 कट्ठा जग्गामा झापामा
हो, झापा मात्रै होइन, देशैभरि हुनु पर्यो भन्ने, श्रमदानलाई उत्पादनसँग जोड्नु पर्यो भन्ने कुरा गर्दैछ भन्ने होइन।
गरेको तपाईँ सुन्नु, तपाईँ जग्गा दिनुहोस्,
आज 3 वर्ष भइसक्यो, खोइ त चाहिँ गरेको।
तपाईँ सुन्नु, तपाईँ जग्गा दिनुहोस्, श्रमदान गर्नेहरू गएर जग्गा नउब्जायो भने मलाई भन्नुहोस्, जग्गा दिनु, जग्गा खोजिरहेको उहाँहरू, मलाई भन्दै हुन्थ्यो सर कतै जग्गा हो, श्रमदानलाई उत्पादनसँग पनि जोड्नुहुन्छ।
भनेपछि उत्पादनसँग जोड्नुहुन्छ उहाँले श्रमदान। अनि सहयोग आएको जति जम्मै टी सर्ट छापेर माटो भन्ने त सबैलाई थाहा छ नि त।
सुन्नु, त्यो 30 सुन्नुहोस्, फेरि तपाईँले गलत कुरा गर्दै सुन्नु, त्यो टी सर्ट छाप्न सुन्नु न,
श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो भन्ने थाहा छ। अनि पैसो जति जम्मै चाहिँ टी सर्ट थापेर अनि हर्क साम्पाङको फोटो एउटा छातीमा सजाउँदा देश विकास हुन्छ डाक्टर साहब?
तपाईँ सुन्नु, टी सर्ट छाप्नलाई पनि भिन्दै अनुदान आएको, काम गर्न पनि भिन्दै आएको। त्यो टी सर्ट सुन्नु न, यो तपाईँलाई यसमा के भन्छ सुन्नु न,
होइन, त्यसलाई बरु त्यो आएको चाहिँ नि आर्थिकहरूलाई कतै जनताको जीवधनसँग डाइरेक्ट जोडेर गऱ्यो भने त उनीहरूको आर्थिक यिनीहरू स्तर उकासिन्थ्यो होला भन्ने कुरो।
तपाईँलाई के भन्छ, एकजना मान्छेले 20,000 कि 25,000 रुपियाँ के अरे च्याङ्राको मासु खानु भनेर दिएछ होइन, दुम्लिङमा होइन, कसैले धेरै दिए च्याङ्राकै काटेर खानु भनेर। अब च्याङ्राको मासु खानु भनेर दिएपछि च्याङ्रा नखाएर के अनि के को खानु त्यहाँनिर, कुखुरा खानु?
च्याङ्ग्रै खानु पऱ्यो नि त, अथवा त्यहाँ गएर के मिठाई खानु?
होइन, खानु त पर्यो, खानु पर्यो, काम गरेपछि खानु पर्यो, नगरे पनि खानु पर्यो।
हो खानु पऱ्यो। अनि त्यो खाएपछि भोज खान गए, पिकनिक खान गयो भन्ने मान्छे
तर उनीहरूले पनि त पेट कटाएर त्यहाँ हुन्छ नि त पैसा, होइन?
कसले? होइन त, होइन त्यो
बाहिर बस्ने जो चाहिँ नि त्यत्रो उमा तिनलाई पनि त सदुपयोग गरिदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो, पारदर्शिता गरिदिनु पर्यो भन्ने कुरा हो।
अनि सार्वजनिक त कसले सुन्नु, सार्वजनिक त मैले सोधिसकेँ, 1 करोड 22 लाख भन्नुभयो, यति बाँचेको छ भन्नुभयो, सोध्ने मान्छेलाई दिनुभएको छ जवाफ उहाँले।
यो कुरा चाहिँ तपाईँले पुर्याइदिनु होला अध्यक्षसम्म।
त्यहाँ अरू कान्तिपुरको रिपोर्ट पनि जानुभएको थियो, उहाँलाई पनि उहाँले भनिदिनु भएको थियो। त्यहाँ सधैँ रिपोर्टिङ गरेर बस्नेहरूलाई उहाँलाई सबैलाई थाहा छ कति आयो के आयो। उहाँ त प्रत्येक दिन बिहान फेसबुकमा
होइन, अहिलेसम्म सहयोग कति आयो क्युआर मार्फत भन्ने आएको छैन। हेर्नुहोस्, भोलि चाहिँ अख्तियारमा गएर कतै मुद्दा लाग्यो भने त उहाँलाई नै अप्ठ्यारो होला नि त।
त्यो आयो। होइन होइन, तपाईँले अब फेरि तपाईँ अख्तियार हेर्नुहुन्छ, अख्तियारकै मान्छेहरू के सबै
सम्पत्ति शुद्धिकरणमा लाग्यो भने त उहाँलाई नै अप्ठ्यारो होला। हेर्नुहोस्,
होइन, त्यो त तपाईँले सिकाउनु पर्छ, उहाँले बुझिरहनु भएकै होला नि। तपाईँ त्यति किन चिन्ता लिनुहुन्छ भने तपाईँ डराइरहनु लोभ कसरी?
होइन, म एउटा शुभचिन्तक भएको हिसाबले, पार्टीको शुभचिन्तक, पार्टीलाई माया गर्ने मान्छे।
होइन होइन, तपाईँ शुभचिन्तक हो भने त उहाँले हिसाब ठाउँमा दिनुहुन्छ। अडिट गर्ने वर्ष वर्षमा हुन्छ, 3 महिना,
अडिट छैन, खोइ अडिटको रिपोर्ट सार्वजनिक गरेको छैन, के छैन।
त्यो 3 महिनामा कहाँ अडिट हुन्छ त? अहिले असार मास त्यो अरूहरूको त गरेका छन्, तपाईँ ती भित्तैमा लेखेर टाँसिदिएका छन् सिंहदरबारमा तपाईँको कुरा गर्छ।
होइन, 3 वर्ष भइसक्यो, 4 वर्ष भइसक्यो, कहाँ 3 वर्ष?
त्यो जसले पैसा दियो मेरो नाम त्यहाँ लेखेर टाँसिदियो भने के को अडिट गर्नुपर्छ? जसले पैसा दियो त्यसले मेरो नाम चाहिँ त्यो मूर्तिकै छेउमा हुनुपर्छ भनिसकेपछि
अख्तियारले खोजिसक्यो हिसाब, तपाईँ बुझाएको छैन। अनि अख्तियारले खोजिसक्यो हो।
कसले? अख्तियारले त्यही गएर हेर्नुहोस् न, त्यहाँ गएर अख्तियारले त्यहाँ जानु पर्ने हिसाब। पैसा दिने मान्छेले मेरो त्यहाँ लेखेर राखिदियो भनेपछि अख्तियार पनि त्यहीँ गएर जानु पऱ्यो, अनि त्यहाँ नाउँ हेर्नु पऱ्यो, त्यो नाउँको मान्छेको फोन गर्नु, फोन गर्नु अख्तियारले तपाईँ यति पैसा दिएको यहाँ लेख्न लाउनु भएको हो भनेर हो भनेपछि अख्तियारले यस्तो काम गर्छ? अख्तियारले गर्दै गर्दैन। त्यसले अख्तियारले खोजेको कुरा पनि काम छैन हेर्नु है, किन त्यहाँ लेखेर सबैको एक एक 5 रुपियाँ दिएको पनि लेखेर राख्छ त्यहाँनिर।
अब यतापट्टि आउँ, अब यतापट्टि आउँ डाक्टर साहब। भनेपछि गालीको लागि गाली मात्रै गरे हुन तपाईँलाई, विरोधको लागि विरोध मात्रै।
हो, तपाईँले पनि फेरि त्यसलाई समर्थन हो, विरोधको लागि विरोध गर्नेहरूलाई तलबै गाली गर्नेहरूलाई तलबै गाली गर्ने दिनुहोस्, उनीहरू पनि जीवन गुजारा गरिरहेछन् भन्छु म चाहिँ। तलबी गाली
होइन, अघिदेखि तलबी तलबी भन्दै हुनुहुन्छ, तपाईँले दिनुभएको छ के हो मलाई गाली गर्न तलब?
होइन, हामीले बोलेको ठाउँमा एउटै किसिमको स्ट्याटस एउटा उसमा 100वटा 200वटा आउँछ क्या, त्यही मान्छेले फेरि 200 पटक हाल्छ, अनि त्यो तलबी एउटा मात्रै गरे भयो नि, त्यही त गाली गर्ने, त्यो गाली गरेर कसलाई फाइदा हुन्छ, उसले दिन्छ।
ए तलब चाहिँ कसले दिँदो रहेछ डाक्टर साहब?
अनि तलबी गाली, मेरो त मैले त 21 प्रकारको गाली पत्ता लगाइसकेको छु नेपालमा, मलाई गाली गर्नेहरूले।
21
म अब नेपालमा गालीका प्रकारहरू भने अर्को किताब लेख्न खोज्दैछु, किनभने के भन्छ जसले ढुङ्गा हान्छ नि त्यो ढुङ्गा बटुलेर घर बनाउनु अरे के, ढुङ्गा बटुलेर
भनेपछि किताब अरू किताब पनि पढ्न पाइने भयो अहिले।
हो किताब त मैले त अब हेर्नु अहिले चाहिँ संसदमा हर्कवाद भन्ने किताब लेख्दैछु। अर्को तपाईँले यही हर्कवाद पनि अङ्ग्रेजीमा र नेवारी भाषामा निकाल्दैछु मैले होइन। अब त्यसो भएपछि अरू अरू किताब किन तपाईँले मार्क्सवाद लेनिनवादहरूको पनि धेरै किताब निक्लेको छ नि त। अब तपाईँहरू पनि लेख्न चाहनुहुन्छ सक्नुहुन्छ, तर मैले चाहिँ अब कोही लेख्न चाहनुहुन्छ भने टपिक्स आइडिया म दिन्छु, तर अब मैले अहिले यो लेख्छु भने पनि होइन सर यो हामी लेख्छौँ भने कसैले भन्छ भने तपाईँहरू लेखे हुन्छ भनेर चाहियो भने दिन्छ।
हजुर, ल चाँडै, ल चाँडै चाँडै पढ्न पाइयोस्, बजारमा आओस्। अब यतापट्टि आउँ, यो सरकारको 100 दिन लगभग चाहिँ पुरा भएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले? राजनीतिक विश्लेषक पनि हुनुहुन्छ तपाईँ।
यसो 100 दिनमा अरू सरकारले गरेका 100 दिनमा हनिमुन मनाएर बस्थे, यो सरकारले 100 दिनमा हनिमुन नमनाइकन दिनरात खटेर काम गर्यो, हुने बिरुवाको चिल्लोपात भनेर देखायो। त्यसैले सरकारलाई मोरी मोरी धन्यवाद दिनुहोस्।
हजुर, के के राम्रो भयो 100 दिनमा यसो चाहिँ तपाईँले हेर्दाखेरि?
सबभन्दा पहिले त मन्त्रीहरू सांसद जित्ने मन्त्री चाहिन्थ्यो, 25वटा मन्त्री घटाएर 17वटा झारे नि, त्यही राम्रो भयो है।
हजुर।
फर्स्टमा रिजल्टहरू स्कुलको क्याम्पसको रिजल्टहरू नि छिटो निकाल्न थाले क्या, छिटो निकाल्न थाले नि त फास्ट। शिक्षा क्षेत्रमा पनि अलिकति आक्रामक ढङ्गले उसले शुद्धिकरण गर्न खोजिरहेछन्। भ्रष्टाचारीहरूलाई त धुलोको चटाए, धुलो चटाउने गरी सब सातो गर्छ, कतिखेर कुन गा आएर मलाई लाने हो, सुदन आफै चढेर आउँछन् कि गाडीमा पक्रिनु भने पनि डराइरहेछन् मान्छेहरू होइन। अब गृहमन्त्री त आफै त जाँदैनन्, आधै सबको सातो खाइदिएछन्। भ्रष्टाचारीहरूको मुटुमा अहिले ढङ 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 ढ्याङ्ग ठोकेछ, तिनीहरूलाई हार्ट एट्याक चाहिँ हुने गरी चाहिँ नगरिदिनु होला होइन। तर नेपालको कानुनको छिद्रहरूले गर्दा उनीहरू अहिले मैहुँ भनेर गफ दिइरहेछन्। चाइनामा भएको भए तिनीहरू अस्ति नै फाँसी सकिएको हुन्छ, तर यहाँ छैन त्यस्तो कानुन। यहाँ मार्ने कानुन छैन क्यारे, अदालतलाई यतो गर्दा गर्दा गरेर पाइहालिन्छ भन्ने खालको कुराहरू गरेर मान्छेहरू चाहिँ अहिले पनि मैमत्ता जस्तो गरेर कुरा गरिरहेछन्। ती सबैलाई तर बिस्तारै बिस्तारै पुन्टेर मैले भन्ने गरेँ पुन्टेर बयर जस्तो गर्ने कथा छ। एकैचोटि पुन्टेले के गर्यो भने बयर सबै एकैचोटि निकाल्न खोजेको निक्लेन अरे के, अनि एउटा एउटा गरेर निकाल्न भन्ने अरे क्या। त्यसै गरी हामीले के सुदन गुरुङजीलाई पनि के छ भने एकैचोटि झ्याप्प पार्ने होइन, 1 2 3 यसो गरेर बिस्तारै बिस्तारै गरेर गर्नुहोस्। 6 महिनाभित्रमा कम्तीमा 1000 भ्रष्टाचारीहरूलाई तह लगाउनुहोस्, त्यसपछि जनताले तपाईँलाई हाई हाई गर्न थालिहाल्छ नि। तर
हजुर, अब यो चाहिँ नि भ्रष्टाचारीहरू समाउँदै जाँदा दीपक भट्टहरू पक्राउ परे होइन, अनि अन्य चाहिँ विष्णु पौडेलहरू पक्राउ पर्दै गर्दा ओली प्रचण्डहरूको रुवाबासी चाहिँ यता फेरि सरकारलाई धम्क्याउन थालेका छन्, यसलाई कसरी लिनु भएको छ?
होइन, त्यो चाहिँ ओली सरकार उनीहरूको रुवाबासी त एउटा दुईवटा कुराले, एउटा चाहिँ हामी कुनै पनि हामी उनीहरूले भ्रष्टाचार गरेकोले उनीहरू रुवाबासी भयो त। भ्रष्टाचार गरेको जसको मार्फत गरे ती मेन मान्छे पक्रिसकेपछि उनीहरूले बयान दिने त पक्रिने भयो नि त उनीहरू त। अनि तिनीहरूले बयान पक्राउ पर्नेहरूले बयान दियो भने म बर्बाद भन्ने भयो होला। अब यो पनि फेरि कस्तो छ भने तपाईँले हेर्नुभयो भने विष्णु पौडेल पक्राउ परे भन्छ। विष्णु पौडेलको पक्राउ कस्तो स्टाइल हो भनेदेखि नि, विष्णु पौडेल भने कस्तो मान्छे भने नि कसैको लागि काम गर्दैका हुन्, अनि त्यो काम गरे बापत केही पाएर तिनीहरू कमाएको रहेछन्, जसको लागि काम गर्यो त्यसले कति कमाएको होला भन्ने कुरा आयो क्या अब त्यहाँनिर। अब यो नाउँ को भने मैले भन्ने कमेन्टमै आइहाल्छ, उनले कसको लागि कमाइदिएका थिए, त्यसबाट कमिसन खाएर आफूले कति भयो, झन् त्यो जसको लागि कमाइ उसले कति कमाएको होला, त्यसको कति डाङ्ग्रो फुटेको होला अहिले भन्नु न।
को हुन् त त्यो ठुला माछा?
अब विष्णु पौडेलभन्दा ठुलो मान्छे को छ त्यो पार्टीमा? म हो होइन, तपाईँ हो होइन नि त। मैले भने जनता अब तपाईँ लेख्नुहोस् भन्नु न, देखिहाल्छ नि भरे त्यहाँ सुन्ने मान्छेले फल्ना हो भनेर मैले भन्ने भने किन
के छ उनीहरू आउँछ नि त अनुसन्धानको दायरामा?
कुनै पनि बेला आउनुहोस्। तर नेपालको कानुन यिनीहरूले के गरेछ भने नि, कानुन चाहिँ अब तपाईँले प्रधानमन्त्री स्तरीय निर्णय गरेको कुरालाई अख्तियारले नहेर्ने भन्ने कानुन थियो नि त। सर्वोच्चले एकपल्ट गर्दै थियो, त्यो जहाँबाट सुरु भएको त्यहीँबाट माथिल्लो तहसम्मबाट छानबिन गर भनेपछि माधव कुमार नेपाल बाबुराम भट्टराईलाई बयान त लियो, तर ज्वाइँ जस्तो गरेर लिएको थियो। अब ज्वाइँ जस्तो गरेर नलिएर अपराधी जस्तो गरेर लियो भने पुग्यो नि, अथवा दोषी जस्तो गरेर लियो भने पुग्यो नि, होइन?
होइन, सरकार चाहिँ जनता भनिरहेको छ नि यी चाहिँ तुरुन्त थुन केपी ओली प्रचण्ड नाइके जो जो छ तिनीहरूलाई थुन भन्छ, सरकार चुप लागेर बस्छ।
होइन, कानुन पुऱ्याएर गर्नुपर्छ भन्ने हो त्यो चाहिँ। तुरन्त थुन भनेर भएन, कानुन चाहिने किन पहिले कानुन चेन्ज गर्नु पर्छ। यही कानुनले उनलाई थुने धेरै दिन थुन्न सक्दैन क्या। अहिले कानुन उनीहरूले यसरी बनाएर बसेका छन् कि आफू एकदम कुनै भ्रष्टाचारी होइन भन्ने खालको प्रमाणित हुने गरी कानुन बनाएको छन्। कानुन यस्तो घुमाएर बनाउनुपर्छ कि तिनीहरूको चाहिँ जालमा फस्छन्। त्यो
प्रचण्डले भने बालेन केपी ओलीले त मलाई उ गर्न सकेन, बालेनले कहाँ मलाई उ गर्न सक्छ भन्दै थिए हिजो तिनले।
होइन, त्यो त अब उनले आफूले साइन गरे। मैले तपाईँलाई भने क्यान्टोनमेन्टको काण्डमा उनलाई हेग लान्छु भने म विरोध गर्छु भने मैले, कि उसले त्यहाँ साइनै गरेको छैनन्, गर्ने कृष्णबहादुर महरा छन्, अनि उसलाई दोष लगाएर हुन्छ। अब उनको छोरीहरू को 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 नाउँबाट कसले केही गरेको छ भनेदेखि कहिले ब्यागको आउँछ, कहिले नेपो बेबी भन्ने आउँथ्यो होइन, अनि सबै कुरा उनलाई नाउँ लगाएर हुन्छ। उनले साइन गरेको नीतिगत कुरा गरेको कुरामा भ्रष्टाचार भएको छ उसलाई पक्रिने हो त। अब उसलाई अर्कोले ल्याएर दिन्छ भनेदेखि उसलाई पक्रिने काम छैन नि त। त्यसले गर्दा के छ भने त्यसबाट बच्नै उनीहरूले प्रयास धेरै गरेका छन्। तर एक दुईवटा यस्तो प्रमाणहरू छ जुन अहिले भन्दैन, फेरि उनी सच्चिन्छन्। तर सुदन गुरुङजीहरूलाई चाहियो भने त्यस्तो प्रमाणहरू हाम्रो टिमहरू हुन्छ, रिसर्च गर्ने टिमहरूले उपलब्ध गराउन सक्छ। जसले गर्दा तपाईँले हेर्नु, मैले निर्मला पन्तको केसमा म निर्मला पन्तको घरमै गएर उनको आमालाई भेटेँ होइन, त्यहाँ हेरेँ।
हो
गड्डा चौकीको पनि अब अरू ठाउँमा त त्यो होटलको चाहिँ सिसिटिभी फुटेज हटाएको भनिन्थ्यो, तर गड्डा चौकी पनि हटाएको रहेछ तिनीहरूमा, त्यहीँ गएर थाहा पाएँ मैले, हेर्नुहोस् होइन। त्यति भएपछि त नयाँ नयाँ कुरा थाहा पाएर आइयो नि त। तर सबै कुरा बाहिर आउट गरिदिनु भएन, किनभने रिसर्च गर्नेलाई सर्च गरेर के अरे प्रहरीहरूलाई प्रभावित हुने गरी गर्नु भएन। अनि प्रहरीहरूलाई त्यो जानकारीहरू चाहियो भने हामी उपलब्ध गराउन सक्छौँ, हामीले खोजेका कुराहरू पनि छन्। अनि त्यो किन हामीलाई सरकारलाई
भनेपछि ओली प्रचण्डहरू शेरबहादुरहरू जेल जाने प्रमाण छ तपाईँहरूसँग?
होइन यसो छ, ओली प्रचण्ड जेलाने प्रमाण त उनीहरूले गरेको दस्तुर त्यो अस्ति पैसा उडेकैबाट थाहा पाइसकेको छ मान्छेले, अथवा अस्ति गोली हानेकै कारणले हो भने अरू देशमा भएको अहिले के के भइसक्थ्यो। यो देशमा त के लाटो देशमा गाँडो तन्नेरी भने जस्तो हुन्छ नि त। अनि अब त्यही पनि अब अहिले त म त ओलीको घरमै गएर 50,000 बदले हराएर आइसकेपछि बालेन्द्र, अब ओलीको चर्चा गरेर हुन्छ तपाईँले समय खेर फाल्ने हुन्छ ओलीको चर्चा गर्नु भनेको चाहिँ। ओली अब चर्चा गर्न लायकै रहेनन् के, किनभने जसको घरमा गएर 50,000 भोटभन्दा बढी भोटले हराएर आइसके बालेन्द्र, त्यो प्रधानमन्त्री छन्, अब ओलीको चर्चा गरेर हुन्छ। त्यसैले आजदेखि ओलीको चर्चा अब म गर्न चाहन्न, किनभनेदेखि उनी विरुद्ध पनि भए, उनले सुनेको कुराको मूल्य छैन। अब यो कानले सुन्ने, यो कानले उडाइदिने, रमाइलो गर्ने मात्रै उनको कुरा सुनेर रमाइलो गर्नु चाहिँ काम लाग्छ।
होइन, एक हुन्छ भन्दैछन् यिनीहरू त, हेर्नुहोस् 5 बाई 6 भइसक्यो,
एक भए पनि के हुँदैन, कहिले एक हुने, कहिले दुई हुने, कहिले तिन हुने, फेरि एक हुने, फेरि दुई हुने, केही नाप्ने लसर बाटो लाग्दैन।
केही नाप्दैन यिनीहरूले,
नाप्दैन भने किन नाप्नु त बाटो हिँड्दा पहिलो जुत्ता पनि नापेरै लिन्छन्, लगाउँछ, किन्छन् होला होइन, कति कति इन्चको भनेर होइन। अब सर्ट लुगा लगाउँदा पनि किन्दाखेरि, कोट किन्दाखेरि पनि नापेरै किन्छन् होला, नाप्नु त नाप्छन्, तर राजनीतिक रूपमा केही नाप्न सक्दैनन्। उही कोटको कपडा नाप्ने, सर्टको कपडा नाप्ने, जुत्ताको कति इन्चको नाप्ने मात्रै हो उनीहरूको काम। अब पछि माखो मार्दैनन्।
माखो मार्दैन यिनीहरूले,
अब
यिनीहरूको दिन गएको हो त्यसो भने।
होइन, दिन त गएको छैन, मान्छे कसैको पनि दिन दिँदैन। मान्छे के कुनै के पुछेको काठ त काम लाग्छ भन्छन् होइन, उनीहरू पनि मान्छे हुन्, काम लाग्छन्, कसैलाई काम लाग्छन्, किन उनीहरू पनि केही अनुभवहरू छ होइन, त्यो अनुभवहरू काम लाग्छ। तर राजनीतिमा उनीहरू ल्यायो भने चाहिँ जनता चाहिँ अनि निराश हुन्छन्, जनता डिप्रेसनमा पर्छन्।
तिनीहरूलाई फेरि राजनीतिमा पुनर्जीवन गर्ने हो भने जनता डिप्रेसनमा पर्छ।
महेश बस्नेतले भने हामी चाहिँ नि एक एक हिसाब राखेका छौँ बालेन सुदनको भनेका छन्।
अनि महेश बस्नेतकै हिसाब राखेको छ अरूले अनिखेर, अनि अब त्यो हिसाब त थाहा छैन उसलाई, सबैले सबै हिसाब राखिहाल्छन् नि। राजनीति गर्नेले सबैले सबै हिसाब राखेको हुन्छ।
किन अतालिए यिनीहरू यति साह्रो हेर्नुहोस् त, एकपछि अर्को दिन।
अब त्यो आफ्नो कमजोरी त्यस्तो हामी अत्तालेको छैनौँ, किनभने हामीसँग कमजोरी छैन। उनीहरू के कमजोरी होला, अत्ताले होला, अथवा कहिलेकाहीँ छटपटी होला सत्तामा बस्न नपाउँदाखेरि हालिमुहाली गर्न पाइएन त्यो होला भएको होला। त्यसो भए अत्तालिनु राजनीतिक व्यक्तिहरू स्वाभाविक हो।
हजुर, अब यी भ्रष्टहरू फेरि टाउको उठाउँछन् कि भनेर जनताहरूले चाहिँ नि उ गरिरहेको छ। सरकारले कसरी अगाडि बढ्नुपर्छ जस्तो अब
सरकारले कानुन ल्याउन सक्यो भने, कानुन ल्याएर भए पनि कडा कानुन ल्याएर भ्रष्टाचारीहरूलाई कारवाही गर्न प्रयास जुन गर्दैछ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने। जस्तै अहिले भ्रष्टाचार गर्ने सम्पत्ति शुद्धिकरण आयोग उठाएको छ नि त, अब त्यो आयोगलाई कसैले मान्छ कसैले मान्दैन भन्दैछन् होइन। त्यो आयोगमा जति निवेदन छानबिन गरेर यसो भन्न त्यो गल्ती कमजोरी गर्नेहरू धेरै त निर्दोष पनि निक्लेलान्, तर कम्तीमा 100 जना त दोषी निक्लिन सक्छन् खोज्यो भने। त्यो खोज्ने टेक्निकहरू पनि छ, उनीहरूसँग त्यो टेक्निक होला, खोज्नुहुन्छ होला। यस जनताको आश 100 दिनले जगाइदिएको छ, त्यो अझै थप कामहरू गरेर बरु हर्क नयाँ शक्तिहरू हर्क साम्पाङसँग मिलेर भए पनि हर्क साम्पाङ र बालेन्द्र शाह एक ठाउँमा बसेर मिलेर एक अर्कासँग आइडिया साटासाट गरेर अघि बढ्यो भने यो देशका जनताहरू अझ झन् खुसी हुन्छ, त्यो स्थिति हुन्छ।
त्यो हर्क साम्पाङ आउनै मान्दैन त्यो बाटोमा भन्छन्।
मेरो चाहिँ अनुरोध छ, होइन तपाईँले भन्छन्, तर तपाईँले एकपल्ट प्रधानमन्त्रीले बोलाउनु भएको छ फोन गरेर, एक प्रधानमन्त्री के अरे हर्कजी एकपल्टमा जरुरी पऱ्यो आइदिनुहोस् न प्लिज भनेर बोलाउनु भएको छ। फलेको हाँगो झुक्छ भने मैले भनेको होइन, हाम्रो पुरानादेखि हाम्रो होइन पुर्खाले भन्दै आएको होइन त। त्यसले गर्दाखेरि जो फलेको हाँगो हो ऊ झुक्छन्। एक दिन तपाईँले हेर्नु होला छिट्टै कफी खान्छन् कि चिसो खान्छन् कि अब मौसम अनुसारको, अथवा खाजै खान्छन् कि अथवा लन्च पार्टीमै जालान् कि डिनर पार्टीमै जालान् कि के गर्लान् थाहा छैन, तर दुईजना अथवा कुनै डिस्कसनमै होलान् कि पानी मात्रै खाएर भए पनि दुईजना एक ठाउँमा भएको तपाईँ देख्नुभयो भने तपाईँले के भन्छ, द्याट यो सबै राजनीति हो भन्नुपर्ने हुन्छ।
भनेपछि अहिले पनि बाहिर राम्रो के अरे भित्र राम्रो छ, बाहिर मात्रै यिनीहरूले यसो देखाएको हुन्।
त्यही त भित्र उहाँको राम्रो हुने स्वाभाविक हो पहिलेदेखि नै। मैले तपाईँलाई हार्दिक होटलमा भेट्दाखेरि पनि उहाँ पटक पटक मलाई अहिले बालेनजीसँग भेट्न जान ढिलो भइसक्यो भन्नुहुन्थ्यो होइन, त्यहाँ जानुपर्ने छ भन्नुहुन्थ्यो होइन, भन्नु न त्यतिखेर। अनि भने पहिलेदेखि दोस्ती हो नि त, मैले अहिलेसम्म एक दिन पनि बालेन्द्र शाहलाई भेटेको छैन।
कतै सल्लाहले त होइन उहाँहरू चाहिँ यसो टोकाटोक बोकाबोक गरे।
होइन, सल्लाह त होइन, उनको नेचर उनलाई थाहा छ, उनको नेचर उनलाई थाहा छ, दुइटैको नेचर दुइटालाई थाहा छ। त्यसैले आफ्नो आफ्नो नेचर अनुसार हिँडेका छन्। मैले पनि त्यहाँ उनीहरूलाई इन्टरप्ट किन नगरेँ भन्दाखेरि नेचर अनुसार त मान्छेलाई अगाडि बढ्न दिनु पऱ्यो नि। तर नेपाल आमाले यी दुइटालाई नेपालको रक्षा गर्न दुइटालाई कुनै बिन्दुमा गएर दोबाटोमा गएर दुइटालाई मिलाउँछन् मुद्दा सवाल अन्तर्गत रहेर। कुनै न कुनै सवालमा, धेरै सवालहरूमा, नेपाल आमाको सवालहरूमा दुइटैको मुद्दा मिल्छ, दुइटैको घाँटी जोडिन्छ। जस्तै बिपीले भनेको थियो नि, राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेको छ। त्यस्तै देश विकासको मामलामा हर्क साम्पाङ र बालेन्द्रको घाँटी जोडिएको छ।
भनेपछि यो खुसीको खबर चाँडै सुन्न पाउँछ जनताले।
हो, आजकोबाट अलिकति सिम्टम आइसक्यो संसदमा बोलेको देखेर, तर अलि जनतालाई खुसी बनाउनको लागि बिपीले भने जस्तो, अघि फेरि दोहोऱ्याएँ मैले, बिपीले भने जस्तै बिपीले राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्थे। अब म भन्छु नेपालको राष्ट्रियताको मामलामा होस्, विकासको मामलामा होस्, बालेन्द्र शाहको र हर्क साम्पाङ घाँटी जोडिनुपर्छ। अलिकति राष्ट्रियताको कुरामा अलिक विवाद भइरहेछ, तर तत्कालको लागि विकासको लागि होइन, विकासको मामलामा चाहिँ भुइँ मान्छेको अथवा घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा चाहिने आधारभूत आवश्यकता पुरा गर्ने मामलामा हर्क साम्पाङ र बालेन्द्रको घाँटी जोडिनै पर्छ। नेपाल आमाको पनि पुकार त्यही हो जस्तो लाग्छ मलाई।
हजुर, अब अख्तियारको सेटै परिवर्तन गरेको छ सरकारले, हेर्नुहोस् अब केही ठुला माछाहरू पर्छ नि जालमा।
गरेको छैन अख्तियारको त प्रहरी पो सेट सरुवा गर्न मिल्ने हो गरेको त आएको, त्यही त त्यो सरुवा गर्न मिल्ने हो त्यो त।
होइन, डिआइजीदेखि सबै त्यहाँका टोली सबै।
अनिखेर मिल्ने कुरालाई सरुवा गरिहाल्छ, सबैजना एक ठाउँ बसिरहन्छन् त त्यो त। अब त्यहाँनिर तर जुन आयुक्त नियुक्ति भएको उनीहरूलाई सरुवा गरेर पाइँदैन नि त, त्यो त मेयरलाई सरुवा गरेर जस्तो भने जस्तो भइगयो नि, एक ठाउँ कसले भन्नु अरे मेयरलाई नै सरुवा गरिदिन्छु भनेर होइन, त्यो हँसेली पनि भयो मान्छेहरूले। त्यसैले उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यो आयुक्तहरूको आदेश पालना गर्ने हो उहाँहरूले, जो टिम नयाँ जान्छ सरुवा गर्छ त प्रक्रिया नियमित प्रक्रिया हो। नियमित प्रक्रियालाई यस्तो भयो अरे भनेर हल्ला चाहिँ म गर्दिनँ।
त्यो हल्लै मात्रै हो त्यसो भने?
होइन, हल्ला सरुवा भएर गएको कुरा किन हल्ला गर्नु? सरुवा त भएकै छैन, मान्छे कहाँदेखि कहाँ सरुवा भएको छ।
होइन, कतै ठुलै माछाको जालमा पर्दैछ कि भन्ने हिसाबले।
होइन, त्यो ठुलो माछा जाल्न त पर्छ, किनभने त्यहाँ भएको कागजपत्र लुकाइदियो मिलाइदियो भन्ने खालको पहिलेको मान्छेहरू थियो होला कोही, होइन, एक दुईजना, त्यसको शङ्का के रिपोर्ट आयो होला, अनि तिनीहरूलाई हटाउनुपर्छ र नयाँलाई ल्याइदिनु भनेर उनीहरूले भने आयुक्तहरूले नै हामीलाई नयाँ मान्छे ल्याइदिनु भने सजिलो हुन्छ भन्यो होला, अनि नयाँ फ्रेस तरिकाले हामी काम गरिदिन्छौँ भन्यो होला। त्यो त अब भित्रै कुरा हो नि, उहाँको फ्यामिली त्यसलाई आउट गर्नु मिल्यो मिलेन नि त।
के छ अब सरकार चाहिँ नि 90 दिनभन्दा 100 दिनको स्पिडमा अगाडि बढिसक्यो। हामी चाहिँ यो एक्सप्रेस हो, गन्तव्य नभई रोक्दैन भनेर चाहिँ ठुला माछाहरू यसले जेल हाल्छ, कराप झाप समाउँछ, आश गर्दा हुन्छ।
होइन, अब ठुलो माछा सानो माछा नभनौँ, यहाँ ठुलो माछालाई नै अपमान गर्ने खालको हुन्छ। ठुलो भ्रष्टाचारी सानो भ्रष्टाचारी, माछाको पनि इज्जत छ हौ, कस्तो कुरा गर्नुहुन्छ होइन र? हर्क साम्पाङले ज्येष्ठ नागरिक पार्कमा माछा राखिदिएका छन्, किन बुढापाका हेऱ्यो भने उनीहरूलाई रमाइलो हुन्छ भनेर। अनि ठुलो माछा भ्रष्टाचारीलाई माछा भन्ने कसले भने छक्क पर्छ क्या म त। माछाको पनि इज्जत गर्नुहोस् न कम्तीमा, भ्रष्टाचारी ठुलो भ्रष्टाचारी नै भन्नुहोस् न, ठुलो माछा किन भन्ने?
होइन, यिनीहरू जेल जान्छ नि त्यसो भने।
गइरहेको छन्, त्यो गएको छैन, जेल नभए हिरासतमा गएको छन्।
त्यही त सानातिनाहरू त
कानुन राम्रो, कानुनले साँच्चैकै भ्रष्टाचारीलाई कारवाही गर्ने खालको कानुन बनाउनु सक्यो भने चाहिँ धेरै मान्छे जेल जान्छ।
जान्छ, कालले छोड्ला बालेनले छोड्दैन भन्ने चाहिँ यहाँ नारा लगाइसक्यो। हेर्नुहोस् त,
होइन, अब कालले त किन कालले पनि छोड्दैन, बालेनले पनि छोड्दैन, कालले कहिले पनि छोड्दैन, तपाईँले विचार गर्नु है। फेरि कालले पनि छोड्दैन, बालेनले पनि छोड्दैन। यो कुरा म फेरि मान्छेले एउटा दियो भने त्यसमा विश्वास गर्दिनँ।
अब दलाल माफिया भ्रष्टहरूको दिन गए डाक्टर साहब,
होइन, दलाल नयाँ नयाँ सिर्जना हुन्छन्, भएको छन्, देखिरहेको छौँ, तर बालेनले गरेका छैनन्। फेरि अरू त्यही पार्टीभित्रको अरू कोही रासोपाको कोही मान्छेले दलाल सलाल खोज्दैछन्, तर बालेनलाई यो कुरा थाहा पायो भने बालेनले ठिक्क उडाइदिन्छ फेरि। बालेन्द्र शाह र हर्क साम्पाङको डिक्सनरीमा दलाल भन्ने कुरा उनीहरू डिक्सनरीमा लेख्दै लेख्दैन,
भ्रष्ट भन्ने लेख्दैन, माफिया भन्ने लेख्दैन।
भ्रष्ट भन्ने पनि लेख्दैनन् हो दुइटैको। त्यही भएर त नयाँ मान्छेको उत्पत्ति भएछ। कम्तीमा नेपाल आमालाई कसैले नेपाल आमाको पुकार सुनिदियो होला, त्यही भएर यो भएको छ। त्यसैले नयाँ नयाँ मिलेर जानु छ है, नत्र पुरानोले फेरि दाउपेच लगाएर फेरि के गर्छ भने स्याल प्रवृत्ति देखाउन सक्छ।